This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ अधिवक्ता तथा राजनीतिक विश्लेषक कञ्चन कृष्ण न्यौपानेसँग। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा, पालिका, जिल्ला हुँदै प्रदेशको र अहिले केन्द्रीय महाधिवेशनमा जुटेको छ र यो सँगै अब रासपाको यो महाधिवेशनले अब सभापति, उपसभापति, महामन्त्री लगायतका पदाधिकारीमा के गर्ला, निर्वाचन होला या सर्वसहमति होला त? र विशेष गरी अहिले देशको सबैभन्दा ठुलो पार्टी यो पार्टीले अब यो महाधिवेशनबाट अगाडि कसरी बढ्ला, मूल नेतृत्व, पार्टीको विचार, सिद्धान्त लगायतका विषयमा अगाडि कसरी बढ्छ, यो विषयमा छलफल गर्छौँ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकार, अहिले बालेन्द्र नेतृत्वको सरकारको यो पछिल्लो काम, उपलब्धि र पछिल्ला गतिविधिका बारेमा केन्द्रित भएर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब सिधा छलफल चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी देशको सबैभन्दा ठुलो पार्टी प्रथम महाधिवेशनमा जुटेको छ। अब यहाँ निकै अब विभिन्न किसिमका चाहिँ आकलन हुन थालेको छ कि अब सभापति, उपसभापति, महामन्त्री लगायतका पदाधिकारीमा निर्वाचन होला कि त्यहाँ सर्वसहमति होला कि के होला भन्ने किसिमको चाहिँ विभिन्न किसिमका टिप्पणी या किसिमको आकलन हुन थालेको छ। तपाईँ अलि नजिकबाट नै हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाट चिन्नुहुन्छ, यो महाधिवेशन कसरी हुँदैछ रासपाको अब?
हेर्नु, सर्वप्रथम अहिले यो सत्तारूढ दल रास्वपा र त्यसको चाहिँ अब सरकार पनि छ र त्यसको चाहिँ निर्वाचनको विशेष चर्चा हुने स्वाभाविक हो। र फेरि रास्वपाको यो पहिलो निर्वाचन हो, होइन? अब पहिलो निर्वाचन विभिन्न पदाधिकारी त्यहाँ आफै पदाधिकारी अब भएर काम गरिरहेका छन्, उनीहरूलाई पनि इलेक्टेड भएर निर्वाचित भएर कार्यकाल आउनु छ। त्यसकारण यसलाई विशेष महत्त्वको साथ हेर्नु र अब पब्लिक लेभलबाट अथवा अरू राजनीतिक दलले यसलाई महत्त्वको साथ हेर्नुको चाहिँ कारण के छ भन्दा अहिले यहाँले भने जस्तो रास्वपा रवि लामिछाने बालेन शाह जसरी मिलेपछि एउटा ऊर्जा आयो, यो चाहिँ प्रचण्डजीले भने जस्तो फ्युजन आयो कि त्यो फ्युजन पछिको परिस्थिति अब के हुन्छ भन्ने सबैलाई छ, त्यो रास्वपाभित्र पनि छ। त्यसमा मलाई के लाग्छ भन्दा म अब रास्वपासँग पनि अब रवि लामिछानेहरू अब सबैको सबै गतिविधि हेर्दा चाहिँ के छ भन्दा हेर्नुहोस्, रवि लामिछानेको कारणै रास्वपा पार्टी जन्मिया हो।
तपाईँलाई त अझ रासपाको चाहिँ वकिल भन्छन् नि।
होइन, ठिक छ, मैले अब सपोर्ट पनि गरिराखेको छु र बाहिरबाट हेर्दा रवि लामिछानेको कारणै त्यो रास्वपाको जन्म भएको छ र यत्रो उभार आएको छ। त्यसकारण अहिलेपालि म पछि भन्दिनँ, अहिलेपालि पनि सभापतिमा चाहिँ रवि लामिछानेको निर्विकल्प सभापति हुन्छ भन्ने मैले देखिरहेको छु। अब भन्न त हेर्नुहोस्, बाहिर पब्लिकमा बालेन पछि र रवि पछि भेट्दैछन्, पार्टी फुट्दैछ, होइन? त्यो पार्टीको चाहिँ पकडै बालेन कहाँ जान्छ म त्यो देख्दिनँ, किनभने जति तल्लो लेभलदेखि अब ग्रासरुटदेखि बालेनको भन्दा त्यहाँ पार्टीभित्र चाहिँ रविको पकड छ, होइन? अब रह्यो कुरा अझ सभापति पछि उपाध्यक्ष महामन्त्रीको लागि चाहिँ त्यहाँ रस्साकसी नै पर्ने म देख्छु, किनभने एक त पुराना
भनेको तपाईँले सभापतिमा चाहिँ रवि लामिछानेको विकल्पका लागि जस्तो बालेन शाहको समूहबाट भनौँ न कोही त्यस्तो उम्मेदवार खडा गर्ने या प्रतिस्पर्धाका लागि तयार हुने अवस्था छैन अहिले।
होइन, त्यो हुँदैन।
त्यो हुँदैन।
त्यो किन हुँदैन भने एउटा अर्को हेर्नुहोस्, उनीहरूको सहमति नै यसरी भएको छ कि पार्टी रवि लामिछानेले चलाउने, सरकार बालेन शाहले चलाउने, अनि अहिले बालेन शाहलाई निर्विकल्प सरकार चलाउन दिइराखेको छ रवि लामिछानेले। अब बालेन पक्ष त्यहाँ सभापति लिन गयो भने त उसले त अघोषित पार्टी कब्जा गर्न हिँड्या भन्ने एउटा कार्यकर्तामा त्यो सन्देश जान्छ।
भनेको सरकार चाहिँ अहिले बालेन्द्र शाहले चलाउने, पार्टी चाहिँ रवि लामिछानेले चलाउने, यो किसिमको सहमति भएको छ।
त्यो सहमति भएको छ। अनि त्यो भएको भएर हेर्नुहोस्, बालेन शाहलाई हिजो प्रधानमन्त्री रवि लामिछानेले बनाउँदैन कि भन्दा भन्दै संसदीय दलको नेता बनाएर प्रधानमन्त्री अहिले बालेन शाह हुनुहुन्छ, होइन? त्यसकारण अब पार्टी पद्धतिमा चाहिँ फेरि पार्टीभित्र रवि लामिछानेलाई फेरि चाहिँ चुनाव उठ्ने वातावरण बनाउने हो भने त फेरि सरकारमा पनि भोलि त्यसको असर पर्छ। र फेरि अर्को हामीलाई के थाहा छ भने म आफै पनि बालेन शाहको स्वभावसँग हेर्नु, बालेन शाह चाहिँ प्रधानमन्त्री चाहिँ चिल स्वभावको हुनुहुन्छ, उहाँलाई त्यो कुनै केही कुरा त्यस्तो ठुलो ऊ छैन, उहाँ एउटा आफ्नो एउटा उद्देश्यबाट चाहिँ हिँड्नु भएको छ, होइन? एक तर्फी ढङ्गले, आक्रामक ढङ्गले, उहाँलाई त्यो अरूको कसै त्यो मतलब पनि छैन त्यो पार्टी कब्जा गर्ने। हेर्नुहोस् न, पार्टीमा त्यो वरिष्ठ नेता लिने नै उहाँ आफै त्यसरी आउनु भएको भने रवि लामिछाने बोलाएर ल्याउनु पर्ने अवस्था हो। भनेपछि त्यो राजनीति तिकडमबाजी गर्न बालेन शाह हिँड्ने भन्ने मलाई लाग्दैन।
भनेको त्यहाँभित्र चाहिँ अब महाधिवेशनमा अब सभापति या महामन्त्री, उपसभापति लगायतका पदहरूमा चाहिँ अब यो 40 र 60 को भागबन्डा हुँदैछ अरे या त्यो चर्चा पनि चलिरहेको छ कि अब त्यो हिसाबले अरू पदहरूमा पनि त्यस्तो किसिमको बार्गेनिङ हुने, त्यहाँ रस्साकसी चल्ने त्यो कन्डिसन चाहिँ छैन या?
होइन, त्यो कन्डिसन त छ। मैले सुरुमै भने अरू पदमा त के छ भन्दा सभापति बाहेक अरू पदमा रास्वपा रवि लामिछाने पक्षका पनि धेरै दाबी आउँछन्। अब यो त भरेभोलि देखिने कुरा होइन,
भनेको तपाईँले सभापतिको कुरा चाहिँ टुङ्ग्याइहाल्नु, सभापतिमा चाहिँ निर्विकल्प रवि लामिछानेको विकल्प त्यहाँ खोजिँदैन या प्रश्न उठ्दैन अब।
खोजिँदैन, अहिले उठ्दैन, अहिले बालेन पक्ष भनेर पनि उठ्दैन होइन, र पार्टीभित्र त उठ्ने सम्भावनै छैन। हेर्नुहोस्, त्यत्रो चाहिँ अब जेल बस्दा समेत चाहिँ पार्टी सभापति नहटाइकन रहेको पार्टी हो, त्यस कारण त्यो झन् कोर टिमबाट त उठ्ने कुरै भएन होइन। अब उपसभापति र महामन्त्रीको लागि चाहिँ अब अहिले हेर्दा यो पक्ष छुट्यायो भने पनि
त्यो चाहिँ अर्को कुरा चाहिँ निर्विकल्प भनेको मतलब राजसभामा चाहिँ रवि लामिछानेको हाइट भएको र त्यो अनुसारको पार्टी सभापतिको पदलाई ह्यान्डल गर्न सक्ने र सबै पार्टीलाई हाँक्न सक्ने क्षमता भएको अर्को विकल्पको नेता पनि त्यहाँ छैन भन्ने पनि हो नि होइन?
त्यो पनि छैन। किनभने हेर्नुहोस्, अब रवि पछि जुन कोर टिमबाट जाने भने स्वर्णिमको होइन, तपाईँको अब अरू अरूका कुरा आउँछन्। अब बालेन पक्षबाट भने त बालेन शाह नै हो होइन। अब बालेन शाहले चाहिँ पार्टी सभापति र प्रधानमन्त्री चलाउने त त्यो कल्पनै नगरौँ हामी, त्यो सम्भावनै छैन होइन। त्यस कारण पनि यहाँ चाहिँ कुनै टक्कर आउँदैन भन्ने म भनिराखेको छु। अब अरू पदको लागि चाहिँ रास्वपाको पहिलाको कोर टिमबाटै पनि त्यहाँ विभिन्न व्यक्ति आउँछन् र पहिलो चरणमा हेर्नु उनीहरूले बसेर मिलाउनै खोज्छन्। त्यो अब
तर मैले अझै यो कुरा चाहिँ के भने जस्तो काङ्ग्रेस, एमाले या माओवादी छ नि, यो पार्टीहरूमा चाहिँ त्यहाँ पनि त चुनाव हुँदैन, विशेष गरी कङ्ग्रेसमा भन्दा पनि एमाले र माओवादीमा चाहिँ चुनाव नहुने र सर्वसहमतिबाटै नेतृत्व छान्ने परिपाटी आउँदै गर्दाखेरि त्यो पार्टीभित्र लोकतान्त्रिक अभ्यासै भएन। एउटा चाहिँ त्यो सर्वसहमति भयो या चाहिँ सभापति या चाहिँ अध्यक्षका लागि सबै अब त्यो सर्वसहमति हुनेको लोकतान्त्रिक पद्धति नै भएन भनेर आलोचना हुँदै आइरहेको छ।
भने
तर अहिले राजसभामा रवि लामिछाने सभापतिको लागि सर्वसहमति हुँदै गर्दा त्यहाँ चाहिँ एउटा लोकतान्त्रिक अभ्यास भएन, प्रतिस्पर्धा भएन भने त्यहाँ पनि एउटा लोकतान्त्रिक अभ्यास भएन भन्ने प्रश्न उठ्छ कि उठ्दैन?
अब यस्तो हेर्नुहोस्, उम्मेदवार हाल्नलाई त रोकेको छैन। अब हिजो मात्रै पनि रवि लामिछानेले जसले पनि उम्मेदवार हाल्न मिल्छ भन्नुभएको छ, तर कुरो के हो भने निर्वाचन उठेर मात्रै भएन, जित्ने वातावरण हुनु पर्यो।
हो, होइन, यो त के भएको थियो भन्दाखेरि एमालेको महाधिवेशन या लाग्छ 13औँ महाधिवेशन या कति महाधिवेशन 910 11 एउटा यो लाग्छ मलाई चिताउनु भएको हो कि भीम रावल जहाँ त्यहाँ उम्मेदवार हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ भीम रावललाई फकाइ फुलाइ भरी तपाईँले जित्नुहुन्न, नजित्ने चाहिँ उम्मेदवारी किन दिनुहुन्छ, बरु तपाईँ चाहिँ पार्टीको चाहिँ उपाध्यक्षमा बस्नुहोस् या वरिष्ठ उपाध्यक्षमा बस्नुहोस् भनेर बडो त्यहाँ पनि एउटा किसिमको मिलाउने प्रयास भयो। अन्तिममा उहाँ हार्नुभयो र देख्यौ त भनेर उहाँलाई बिल्ला पनि हाल्ने काम भयो। भने जस्तो हो, अहिले चाहिँ सभापति या चाहिँ रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न कोही पनि सक्दैन, जो उठे पनि हार्छ, त्यो हिसाबले कसैले पनि आँट नगर्दा हुन्छ भनेरै मिलाउने हो कि के हो त्यो?
होइन, यस्तो छ हेर्नुहोस्, अहिले सभापतिसँग चुनाव उठ्छु भन्यो भने त्यो चुनाव उठ्न नदिनेतर्फ लाग्दैन रास्वपा। तर के भने सभापतिसँग चुनावै लड्न जाँदैनन् भन्ने मेरो भनाइ हो। अब गयो भने सुन्नुहोस् न, गयो भने त्यो चुनाव हुँदा पनि रवि लामिछानेको
के हुन्छ? एमालेको जस्तो सिङ फुक्लिन्छ या चाहिँ पार्टीमा बस्ने वातावरण बन्दैन या पार्टीबाट हिँड्नुपर्ने अवस्था त हुँदैन।
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। र अब सकेसम्म के छ भन्दा चुनाव नभई सबै मिलाएर जाने अवस्थामा पनि रास्वपा पुग्दैन। यत्रो ठुलो सत्तारूढ दल, त्यहाँ धेरै आकाङ्क्षीहरू हुन्छन्, किनभने पहिलोचोटि पदाधिकारीहरू निर्वाचित भएर आउँदैछन् होइन। अनि अब ठुलो जनमत पाएको छ, अर्को पालि पनि उसलाई चुनाव जित्छु भन्ने आश छ होइन। अब सत्तारूढ दलको पार्टीको त्यो चुनाव जम्मै नै सर्वसम्मत हुने भन्ने त म देख्दिनँ। मैले सभापतिमा त्यो आङ्कलन गरेर त्यही पनि सुन्नुहोस् न, अर्को कोही सभापतिको उम्मेदवार पऱ्यो भने पनि त्यो चुनाव प्रक्रियागत गए पनि रवि लामिछानेले जित्ने हो, त्यसमा अरूको विकल्प छैन भनेर मैले भनिराखेँ।
तर यहाँ चाहिँ एमालेमा भएको के थियो भन्दाखेरि एमालेको चाहिँ महाधिवेशनमा यो भर्खर अलि अगाडि भएको महाधिवेशनमा जस्तो ईश्वर पोखरेलले प्रतिस्पर्धा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ चुनाव हार्नुभयो, लगायत अन्य नेताहरू पनि प्रतिस्पर्धामै हुनुहुन्थ्यो। जब चाहिँ केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर जसले पार्टीभित्र आवाज उठायो तिनीहरू चाहिँ बिस्तारै पाखा लाग्दै गए, चुनावमा टिकट पाएनन्, लगायतका उनीहरूलाई चाहिँ अघोषित किसिमको दण्ड भयो भन्ने भयो कि। अब राजसभाभित्र चाहिँ के हुन्छ भन्ने प्रशासन त्यहाँ चाहिँ कतिको लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ या पार्टी सभापतिमा नै कोही प्रतिस्पर्धा गर्न आउँछ खुल्ला हृदयले भने उसलाई स्वागत गरिन्छ या निषेध गरिन्छ या चाहिँ के हुन्छ होला भन्ने कौतूहल छ। तपाईँ के देख्नुहुन्छ ताकि त्यहाँभित्र चाहिँ एउटा चाहिँ लोकतान्त्रिक अभ्यास गर्न आउने जोकैलाई सम्मान गरिन्छ?
सम्मान गरिन्छ, निषेध गरिन्न।
मैले चाहिँ अब आउन्नन् भन्ने अनुमान गरिराखेँ, आयो भने पनि चुनाव भएर गयो भने जित्ने रवि लामिछानेले नै हो होइन, त्यो बराबरको अरू आउँदैनन्।
कि त्यहाँ रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न आउने त्यो किसिमको हैसियत राख्ने भनेर त्यहाँ चाहिँ फेरि उसलाई छिर्काएर हान्ने या उसलाई चाहिँ अलिकति निराश बनाउने वातावरण त हुँदैन होला।
त्यस होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, अब यो त एउटा के भने डेमोक्रेटिक पार्टीमा पनि पछिल्लो पुस्ताको राजनीतिक चेतना बोकेर आएका मान्छेहरू छन्, त्यहाँ अब निषेध गर्ने, त्यसलाई चाहिँ फेरि पेलेर जाने स्थिति त्यहाँ बन्दैन। अब अहिले त्यो गुटगत पनि जान्छ जस्तो मलाई लाग्दैन। गुटगत भने त्यहाँ अब मान्छे भन्छन् बालेन्द्र रवि गुट, त्यसरी जान्न, तर के भने उम्मेदवारको चाहिँ प्रतिस्पर्धा त्यहाँ पर्छ।
तर यो त विशेष गरी रास्वपा भनेको रवि लामिछानेले नै सुरुवात गरेको 79 सालमा होइन। उहाँले सुरुवात गर्दाखेरि चर्चित अनुहारहरू खासै थिएन।
थिएन
अहिले जसरी राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने क्षमता बिल्डअप हुँदै विकास हुँदै हुँदै अहिले धेरै नेताहरू त्यहाँ क्षमता भएको हुनुहुन्छ। तर सुरुवातमा त रवि लामिछानेको त्यो फेस होइन, फेस भ्यालु या उहाँले चाहिँ टेलिभिजनमा कार्यक्रम गर्दै गर्दाखेरिको त्यो एउटा पपुलारिटी, त्यसले गर्दा पार्टीले चाहिँ सुरुवाती चरणमा नै विकसित जित्यो नि होइन।
थिएन।
अब यो अहिले चाहिँ तपाईँ रवि लामिछानेसँग तुलना गर्न मिल्ने या चाहिँ रवि लामिछानेको विकल्प खोज्न सक्ने अवस्था चाहिँ तत्काल चाहिँ छैन।
तत्काल छैन, मैले त्यो तत्काल दिएको छैन। यसको लागि पछि अब भोलि अर्थमन्त्री होलान्, अरू चाहिँ के अरे तपाईँको त्यसका महामन्त्रीहरू तयार भएर आउलान्, अरू उपसभापति तयार भएर आउलान्, त्यहाँ नेतृत्व छैन चाहिँ म भन्दिनँ। तर अहिले सबैले निर्विकल्प रवि लामिछानेलाई मान्छन्। तपाईँले भने जस्तो एमालेमा जस्तो चाहिँ त्यो जबरजस्ती होइन पदमा नआऊ भनेर हटाएर जाने स्थिति अहिले राष्ट्रमा बन्दैन। स्वैच्छिक रूपमा अरूले सभापतिमा दाबी गर्दैनन् भन्ने मेरो अनुमान र आकलन हो होइन। अब त्यो मेरो नजिकबाट बुझ्दा पनि मैले त्यही बुझ्छु। अब यो चुनाव हो होइन, कोही आएर उम्मेदवार हालिदियो भने पनि त्यसलाई पनि उम्मेदवारको रूपमा कानुनी रूपमा प्रक्रिया अगाडि लगिन्छ र त्यो चुनावै भयो भने पनि पार्टी पद्धतिबाट देशभरि भयो भने अब रवि लामिछानेलाई टक्कर दिएर अर्को चुनाव जितेर आउने मैले सभापतिमा दिएको छैन। अब हेर्नुहोस्, उपसभापति महामन्त्रीमा चाहिँ त्यहाँ गुटगत चुनाव हुँदैन। यो बालेन टिमको यो चाहिँ रवि पक्ष भनेर हजुर
मैले यही प्रश्न तपाईँलाई गर्न लागेँ कि अब उपसभापति र महामन्त्रीमा विशेष गरी धेरै अनुहारहरू चाहिँ त्यहाँ प्रतिस्पर्धाका लागि तयार हुनुहुन्छ होइन।
त्यो तयार हुन्छ।
त्यहाँ चाहिँ फेरि बालेन्द्र शाहको चाहिँ एउटा गुट या रवि लामिछानेको अर्को गुट, त्यो 40-60% भागभन्डा खोज्दै गर्दा त्यो बिचमा चाहिँ फेरि प्रतिस्पर्धा हुने हो कि त्यसले गर्दा पार्टीमा चाहिँ दुईवटा ध्रुव देखिने, त्यहाँ बिचमा चाहिँ फेरि स्पष्ट रूपमा चाहिँ कित्ताकाट हुँदै जाने हो भने फेरि पार्टी अगाडि बढ्न गाह्रो हुने पो हो कि यो महाधिवेशनबाट भन्ने प्रश्न छ क्या एउटा गम्भीर चाहिँ।
हो, तपाईँले आशंका गरे जस्तो हेर्नुहोस्, रवि लामिछाने राजनीतिक रूपमा परिपक्व र त्यो एकदम डाइनामिक माइन्डको म देख्छु होइन, बालेन शाहभन्दा।
हो हो हो
बालेन शाह अरू गए त्यो पक्ष गयो भने बरु अड्डी कसला, रवि लामिछानेले त्यसलाई म्यानेज गरेर जानुपर्ने एउटा अवस्था हुन्छ। अब त्यसमा हुँदा पनि यो पक्ष र यो पक्ष पनि 40-60 को भागभन्डा गरेर त्यहाँ दिने चाहिँ म देख्दिनँ। त्यसरी दिनु पनि हुन्न। त्यो दियो भने त पार्टी सिद्धियो फेरि। किन सिद्धियो भने भोलि त त्यसको असर त प्रधानमन्त्रीसम्म पर्छ। कति पर्सेन्ट पार्टीको चाहिँ एउटा नेतृत्वपट्टि छ, कति चाहिँ बालेन पक्ष छ भन्न थाल्यो भने त भोलि प्रधानमन्त्रीलाई हटाउने कुरा पनि आउन सक्छ पछि होइन। त्यस कारण त्यो स्थितिमा जाने वातावरण चाहिँ त्यहाँ अहिले बन्छ भन्ने मलाई लाग्दैन। तर त्यहाँका आकाङ्क्षीमध्ये अब रवि रवि पक्षकै पनि भेट्न सक्छन्, रवि बालेन पक्षका भनेर पनि भेट्न सक्छन्। तर अघोषित रूपमा उनीहरू घोषित रूपमा त्यो गुट बनाएर जाने 40-60 को भागभन्डा गर्ने अवस्था बन्दैन होइन। बरु चुनावै होला। अब एउटा पार्टीको सभापतिले अब दुईवटा आकाङ्क्षीलाई सम्झाएर तपाईँहरू मिलेर जानुहोस् भन्ने त त्यो स्वाभाविक प्रक्रिया भइहाल्यो, त्यस्तो समस्या नआउन सक्छ।
अब अर्को चाहिँ उपसभापतिमा चाहिँ हालका दुईजना उपसभापति होइन, डिपी अर्याल र स्वर्णिम वाग्ले, उहाँहरूको चाहिँ अब त्यो निर्विकल्प नै हुन्छ कि त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, के हुन्छ?
अब हेर्नुहोस्, डिपी र स्वर्णिमको त प्रतिस्पर्धा नहोला।
होइन, मैले भनेको अन्य पनि त उम्मेदवारी दिन सक्ने हुनसक्छ नि त सम्भावना,
अब सभामुख भएको हिसाबले त डिपी अर्याल त्यहाँ उम्मेदवार हुन अब जानुहुन्न, सम्भावना भएन होइन।
उहाँको त सम्भावना भएन, त्यो कुरा रहेन।
अब स्वर्णिम वाग्ले त्यो जानी नै देख्छु म, किनभने अब त्यो पछिको एउटा उपसभापति भनेको चाहिँ पछिको भावी अध्यक्षको रूपमा पनि हेरिन्छ।
हो हो।
र फेरि अर्को त्यसमा बरु मैले चाहिँ अर्को दीपक बोहराहरू यस्तो यिनीहरू पनि जाने सम्भावना देख्छु, दाबी गर्ने होइन, भयो भने पनि महामन्त्रीमा। अब त्यहाँ पनि बसेर अब मिल्ने चरणसम्म मिल्छ, नभए चुनाव हुन्छ
भनेको उपसभापतिमा नि अब अहिलेको चाहिँ जुन एउटा चाहिँ पार्टीको एउटा सङ्गठनको एउटा संरचना छ नि, त्यसलाई पनि केही फेरबदल हुन्छ कि अहिलेकै संरचना अनुसार नै अगाडि बढ्छ त पार्टी, के हुन्छ होला?
होइन। अब अहिलेकै संरचना अनुसार अगाडि बढ्ने देखिया छ।
भनेको सभापति, दुई उपसभापति, दुई महामन्त्री, सहमहामन्त्री लगायत यसरी नै चल्छ।
अहिले त्यसरी नै जाने देखिन्छ, किनभने अब यो दुईवटा पक्ष आइसकेपछि जसरी यो कम्पोजिसन मिलेर बन्यो, अब अहिले पनि चुनाव उठ्दा पनि अब त्यहाँ विभिन्न व्यक्तिको दाबी चाहिँ त्यहाँ जोरदार रूपमा पर्छ, त्यसले गर्दा त्यो पद घटाउनेतर्फ चाहिँ नजाला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
अर्को विषय, अब यो राजसभामा 80% सांसदहरू चाहिँ अन्य पार्टीहरूबाट आएका छन् भनेर भनिन्छ के। त्यहाँ फेरि कस्तो छ भने विभिन्न विचारधारा भएका, अब चाहिँ भनौँ न विभिन्न किसिमका चाहिँ विचारधारा भएका विभिन्न पार्टीहरू पनि त्यहाँ समाहित भएका छन्। त्यो सबैलाई मिलाएर चाहिँ लैजान र सबैलाई जोड्न सक्ने वातावरण बन्छ त यो महाधिवेशनबाट?
होइन, यो त हेर्नुहोस्, चुनाव भएपछि त प्रक्रियागत रूपमा जो जो पदाधिकारी आउँछन् ती रास्वपाको मेन स्ट्रिममा आउने भइहाले होइन। अब त्यसपछि अहिले पार्टी अरूबाट आएका भने पनि उनीहरू त अब रास्वपाको नीति अनुसार रास्वपाकै पार्टीको निर्देशनअनुसार चल्नुपर्छ नि त होइन। त्यस कारण पार्टी पङ्क्तिमा चाहिँ के हुन्छ भने यताबाट आएको उता आएको भन्ने भन्दा पनि उसको भूमिका चाहिँ के हो, त्यो भूमिका उसले कुशलतापूर्वक निभाउनु पर्यो। र अब चुनावमा चाहिँ अब कसको चाहिँ त्यहाँ अब लहर र पकड हुन्छ त्यही आउने हो होइन। त्यस कारण अब यहाँ पक्ष अब बाहिरबाट आएको भन्ने नहोला। अब उम्मेदवारहरूलाई चाहिँ अब कार्यकर्ताले अब कसरी मतदान गर्छन् अथवा पार्टीले कसरी मिलाउँछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब त्यतातर्फ भएन भने चुनावी प्रक्रियाबाट टुङ्गिन्छ। त्यसमा कुनै त्यस्तो पार्टीको उसमा चाहिँ त्यस्तो विवाद होइन, अब गुटबन्दी त्यो महाधिवेशनैमा त्यो झगडा पर्ने स्थिति त्यस्तो चाहिँ बन्ला भन्ने मलाई लाग्दैन।
झगडा अब जस्तो पदको लोभी या चाहिँ आकाङ्क्षित त हुन्छ नि होइन, तर यस्तो भइरहेको छ कि अन्य पार्टी भनौँ न एमाले अब मा या माओवादीभित्र पनि यो अब पदका चाहिँ भोका त्यस्तो देखिन्थ्यो, जसले गर्दा पार्टीभित्र चाहिँ गुटगत राजनीति गर्ने नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तो देखिन्थ्यो।
त्यो छन्
अनि गुट गुट एउटा किसिमको चाहिँ लड्ने विभाजन हुने त्यस्ता इतिहास त धेरै छन्। त्यसले गर्दा यो पार्टीलाई चाहिँ त्यो किसिमको समस्यामा पुर्याउँदैन नि।
पुर्याउँदैन, त्यो हिसाबको समस्यामा यो जाँदैन। त्यो जाने भने चाहिँ सुरुदेखि नै त्यो एउटा लबी गरेर गइराखेको हुन्छ, त्यस्तो अहिलेसम्म देखिया छैन। अब तपाईँको हेर्नुहोस् न, अब भोलि पर्सि नै आइसक्यो चुनाव होइन, अनि त्यस कारण त्यो महाधिवेशनमा पनि उनीहरू एक भएर सम्बोधन गरेर जाने तयारी छ। त्यस कारण पनि नेतृत्व एक भएर जाँदासम्म कार्यकर्तामा त त्यो विचलन आउँदैन र त्यो गुटबन्दी हुँदैन। अब के थियो भने एमालेमा काङ्ग्रेसमा माथि नेतृत्वबाटै चिरा पर्दै गइरहेको थियो नि, यहाँ अहिले नेतृत्व चिरा परेको छैन।
अर्को चाहिँ अब हिजो कम्युनिस्ट विचारधारा भएका या चाहिँ डेमोक्रेटिक विचारधारा भएका जुनसुकै विचारधारा भएका पनि राजसभामा आएका छन् नि त अहिले, होइन र?
छन्।
त्यो हिसाबले वैचारिक हिसाबले जोड्ने कुरा चाहिँ महत्त्वपूर्ण होला नि त, होइन र? विचारको हिसाबले राजसभाको अहिले जुन लाइन छ, जुन चाहिँ एउटा चाहिँ पार्टीको सिद्धान्त र विचार छ, त्यो विचारमा हिँडाउन सक्ने र त्यसलाई पनि ती सबै विचारधारा भएका मान्छेलाई एउटै डालोमा ल्याउन सक्छ सक्दैन महाधिवेशनले?
हो, त्यही भएर मैले चाहिँ रवि लामिछानेको चाहिँ विकल्प अहिले देख्दिनँ होइन।
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो भइसकेपछि जसरी अहिले हिँडेर आइरहेका छ नि, त्यहाँ हेर्नुहोस् एमालेबाट पृष्ठभूमिबाट गएका छन्, काङ्ग्रेस पृष्ठभूमिबाट गएका छन्, अहिलेका चाहिँ उप प्रधानमन्त्री होइन, अब हाम्रा हरि ढकालहरूदेखि लिएर धेरैको त्यो यो पृष्ठभूमि होइन भन्ने त क्लियर छ त होइन। अब क्लियर हुँदा हुँदै पनि उनीहरू रास्वपामा जसरी एक ढिक्का भएको छन्, त्यो के भने हेर्नुहोस् रवि लामिछाने माथि त्यत्र सहकारी ठगी मुद्दा लाग्दा पनि त्यहाँ एक दुईजना व्यक्तिले त्यही पनि राजनीतिक विचारधाराले उनीहरू विभाजित भएनन् होइन, आफ्नो अरू कारण देखाए, तर रवि लामिछानेको इर्द गिर्द नै रास्वपा घुमिरहेको नि होइन। अब अहिले पनि त्यो के भने त्यो एकता त्यहाँ टुट्या पनि छैन। अहिले पछिल्लो समय त रवि लामिछानेको त्याग र योगदान देखिया छ। यो भित्र जेसुकै होस् मान्छेलाई आफ्नो पीडा होला, जति समस्या होला, तर रवि लामिछानेले अहिले पालि त बालेन शाहलाई प्रधानमन्त्री भनेर नभनिदिए पनि यस्तो लहर आएर बालेन शाह प्रधानमन्त्री बन्ने अवस्था बन्दैन थियो होइन। अनि अर्को कुरा हेर्नुहोस्, त्यहाँ पार्टी नै भित्र पनि कतिपय अब सक्ने काबेल अथवा योगदान दिए व्यक्तिले पनि आफ्नो योगदान गरेर छोडेर बसे, विवाद त आएन नि, एकाध छिटफुट विवाद भने त भइहाल्छ जीवन्त पार्टीमा। त्यस कारण अहिले नेतृत्वमा विवाद आउने, पार्टीमा विवाद आउने त्यो परिस्थिति बनिसकेको छैन र त्यो परिस्थिति भने चाहिँ लामो समयदेखि सिर्जना भएर बन्ने हो। त्यसको कुनै बाछिटा पनि मैले चाहिँ देखाएको छैन राष्ट्रपतिभित्र।
अब यही प्रश्न चाहिँ अब किनकि एमाले कङ्ग्रेस या माओवादीले गर्दै गर्दाखेरि अरू पदहरूमा चाहिँ लोकतान्त्रिक अभ्यास हुने, तर मूल नेतृत्व चाहिँ लोकतान्त्रिक अभ्यास या परीक्षणमा जानै नपर्ने कस्तो पार्टी बन्ने हो भन्ने प्रश्नको ले चाहिँ अलिकति पेल्ला कि त्यसले चाहिँ केही साँगुरो बनाउला कि?
होइन, त्यो प्रश्न उठ्दैन, किनभने सभापतिमा कसैलाई लड्न दिन्न अथवा नलड भने पो त्यो कुरा आउँछ त।
उठ्दैन।
अब सभापतिमा पनि प्रक्रियागत रूपमा जान्छ। अब कसैले नोमिनेसन हालिदियो भने पनि त्यो चुनावी प्रक्रियामा गयो भने त त्यहाँ कसैलाई पार्टी चाहिँ प्रजातान्त्रिक पद्धतिमा गएन भन्न मिल्दैन होला, मिल्दैन होइन। अब त्यहाँ चाहिँ दुईवटा सभापति आए होइन, अनि त्यहाँबाट महामन्त्री उपसभापति पनि आए, त्यहाँ बसेर भागभन्डा गरेर मिलाए भने बरु त्यस्ता कुरा आउन सक्छन् होइन। अब त्यसमाथि फेरि पार्टीको चाहिँ के हुन्छ भने प्रक्रियागत रूपमा उम्मेदवारी फिर्ता लिने अवधिसम्म मिलाएर फिर्ता लियो भने त्यो स्वाभाविक मानिन्छ। जब उम्मेदवारै दुईवटा खडा हुन्छ नि तीबिच चाहिँ अघि नै यहाँले भने जस्तो एमालेमा भए जस्तो चुनाव हुन्छ, त्यसपछि त्यसलाई चाहिँ निस्तेज गर्दै गइन्छ होइन, चुनावमा एउटा पक्ष भनेर त्यहाँ लबी हुँदै जान्छ भने त्यो अवस्था बन्छ। त्यो अवस्था बन्ने मैले अहिले देखिसकेको छैन। तथापि हेरौँ अब यो 2-3 दिनभित्र यसको स्पष्ट
तर एक व्यक्ति एक पदको पनि एउटा चाहिँ अभ्यासलाई कार्यान्वयन गर्ने भनेर रास्वपाले भनेको थियो होइन।
आइहाल्छ।
अहिले जसरी सांसदहरू चाहिँ 182 जना सांसदहरू रास्वपाको हुनुहुन्छ, त्यसभित्रबाट चाहिँ फेरि केन्द्रीय सदस्यको लागि उम्मेदवार दिने गर्ने अनि पदाधिकारीका लागि उम्मेदवार दिने, त्यसले गर्दाखेरि चाहिँ एउटै व्यक्ति दुईवटा पदमा रहँदाखेरि त्यो पार्टीले लिएको चाहिँ एउटा जुन एउटा चाहिँ लाइन छ नि त्यो कार्यान्वयन नहुने हो भने त्यसले समस्या पर्दैन।
होइन, त्यो विषयको कुरा चाहिँ यो अब केन्द्रीय महाधिवेशनमा उठ्छ।
यो चाहिँ महत्त्वपूर्ण कुरा होला होइन।
अस्ति बागमती प्रदेशमा जसरी अच्युतम लामिछानेले चुनाव हारे नै एउटा कारण त्यो हो होइन, त्यो कुरा चाहिँ त्यहाँ पनि उठ्छ।
हो हो
त्यसकारण अब पदमा रहेका जस्तो अब अहिले भनौँ सांसदहरूलाई चाहिँ त्यहाँ चुनाव उठ्दा चाहिँ त्यो लबी गर्ने पार्टीभित्रैबाट अहिले जो सांसद छैन अथवा पार्टीमा योगदान गरिरहेछ त्यो तब्का चाहिँ टक्कर दिन आउँछ भन्ने चाहिँ मैले पनि देखिरहेको छु।
हो अहिले बहालवाला सांसद भनौँ न होइन, सांसद अनि अनि त्यसलाई कसरी मिलाउँछ त पार्टीले? जस्तो 182 जना सांसदहरू भनेको त अहिले पार्टीका हर्ताकर्ता नै सांसदहरू हुनुहुन्छ होइन, उहाँहरू बिनाको केन्द्रीय सदस्य फेरि अपुरो होला होइन, पदाधिकारी अपुरो होला, फेरि एक व्यक्ति एक पदको चाहिँ जुन पार्टीको डेडलाइनलाई अगाडि लाने हो भने त फेरि पार्टीले फेरि मूल पार्टी कसरी चलाउन सक्ला त, फेरि कसले चलाउँछ त?
तिनै छ होइन। त्यसले हेर्नुहोस्, अब एक व्यक्ति एक पद भनेर उसले पार्टीका अरू चाहिँ समितिहरू त्यस्तातिर गऱ्यो भने त्यो मलाई थाहा छैन।
त्यो त गाह्रो होला।
अब यो सांसद र पार्टीभित्र चाहिँ एक व्यक्ति एक पद भनेर जान सक्ला जस्तो लाग्दैन, किनभने त्यसरी जाँदा भोलि अब मन्त्रीहरू नै होइन अथवा भोलि पार्टी सञ्चालन गर्ने व्यक्तिहरू नै अहिले सभासद भएका चाहिँ त्यो पार्टीबाट आउट हुनुपर्छ। त्यस कारण अब यसलाई त्यो कस्तो छ भने हेर्नुहोस्, कथनी र करणी फरक हुन्छ। उसले जसरी भनेको छ अब प्रत्येक ठाउँमा उसले पार्टीमै चाहिँ एक व्यक्ति एक पद, सरकारमा एक व्यक्ति एक पद भनेर त्यसलाई त्यसरी लैजाला। अब समग्र देशभरिकै उसमा चाहिँ पार्टीमा भएको संसद हुन नपाउने, सांसद भएको पार्टीमा हुन नपाउने भनेर त तपाईँले भने जस्तो त्यो अगाडि नै जाँदैन, किनभने पार्टीका हर्ताकर्ता नै सबै सभासद जितेर आइरहेका छन्।
अनि अहिले हेर्दाखेरि नि अब सभापति रवि लामिछाने सांसद पनि त हो नि होइन,
हो त, त्यसरी त्यसरी लागु हुँदैन,
त्यो लागू गर्ने कुरा त निकै जटिल छ फेरि।
जटिल छ। त्यो भन्ने र गर्ने फरक हुन्छ। त्यसरी लागु गर्न थाल्यो भने त फेरि भत्ताभुङ्ग भइहाल्छ, किनभने सांसद जति चाहिँ एकतिर होइन, पार्टी अर्कोले चलाउने भने भोलि पार्टीले कस्तो मार्गनिर्देशन गर्छ, कस्तो निर्णयहरू गर्छ, त्यो संसदप्रति एकाउन्टेबल हुने सांसदहरू र पार्टीप्रति एकाउन्टेबल हुने सांसदहरू फरक फरक भयो भने त्यसले त पार्टीले त्यो थेग्न सक्दैन। त्यस्तो स्थिति चाहिँ अब आउँछ भन्ने चाहिँ मैले देख्दिनँ। अब त्यो गर्दैन
या त्यो चाहिँ त्यो हिजोको पार्टीले लिएको नीतिलाई कार्यान्वयन गर्छ भन्ने लाग्दैन भनौँ न होइन, कार्यान्वयन गर्न सक्छ भन्ने कुरा चाहिँ जटिल कुरा भयो।
होइन, लाग्दैन। त्यो एक व्यक्ति एक पद त्यो जटिल कुरा छ। अब त्यो भोलि त्यसो भए त हेर्नुहोस्, तपाईँले सभापतिदेखि अरू कसैले पनि त्यहाँ उम्मेदवारी हाल्न नपाउने भइसक्यो होइन।
अर्को चाहिँ त्यही त, त्यो पनि जटिल कुरा भयो। अर्को चाहिँ अब रास्वपा पार्टीको सिद्धान्त र विचारका सवाललाई लिएर मान्छे प्रश्न गर्छ नि, यो अगाडि पार्टी बनेदेखि नै पार्टीको चाहिँ विचारधारा के हो होइन, गन्तव्य कहाँ हो, मूल यसको चाहिँ सिद्धान्त के हो भन्ने कुरामा कन्फ्युज भयो भनेर बारम्बार प्रश्न उठाउनेहरू छन् अहिले पनि होइन।
हजुर,
अब पार्टी त अहिले चाहिँ 182 सिटको पार्टी छ, कङ्ग्रेस एमाले माओवादीको हिसाबमा त धेरै ठुलो छ होइन, मतान्तर पनि जनताले दिएको चाहिँ मतकै हिसाब भने 47% प्लस एउटा चाहिँ मत ल्याएको छ, 51 लाख प्लस चाहिँ भोट ल्याएको छ होइन, यति ठुलो पार्टी छ। यो पार्टीले चाहिँ यो चाहिँ महाधिवेशनबाट पार्टीको विचार, सिद्धान्त, कार्यदिशा सबै नागरिकले बुझ्ने गरी स्पष्ट ढङ्गले बनाउन सक्ला पार्टीले, यो रास्वपाको मूल एजेन्डा, नीति, विचार र सिद्धान्त भनेर सबैले बुझ्ने गरी या कसैले कन्फ्युजन नहुने गरी यो छलफल होला यो महाधिवेशनमा?
होइन, हेर्नुहोस्, यो महाधिवेशनमा त यसको स्पष्ट नीतिहरू र भिजनहरू अगाडि ल्याउनुपर्छ भनेर हामी नै भनिरहेका छौँ, किनभने यसको अहिलेसम्म स्पष्ट प्रजातान्त्रिक मूलधार बाहेक उसको कुनै सिद्धान्त त छैन। रास्वपाको सिद्धान्त किन छैन भने जस्तो कम्युनिस्टहरूको चाहिँ एउटा कम्युनिजम सिद्धान्त काङ्ग्रेसको होइन, जस्तो उसको केही छैन, ऊ एउटा डेमोक्रेटिक लाइनबाट अगाडि बढ्न खोजिराखेका देखिन्छ अहिलेसम्मको पद्धति, पार्टी सञ्चालन पद्धति होइन। त्यसकारण अब यसले अधिवेशनमा अब पार्टीको नीति अथवा चाहिँ पार्टीको चाहिँ उद्देश्यहरू चाहिँ उसले जनता समक्ष प्रष्ट पार्ने गरी अब ल्याउन सक्छ, ल्याउनु पर्छ। त्यो चाहिँ किनभने जनतालाई एउटा वैकल्पिक राजनीतिक शक्ति भनेर मात्रै जनताले यसलाई रुचाएका हुन्, मत दिएका हुन्। अब डेमोक्रेटिक एउटा बेसिक लाइनबाट चाहिँ यो बाहिर जान सक्दैन।
अनि अर्को चाहिँ मूल नेतृत्व जस्तो माओवादीमा प्रचण्डले 38-40 वर्षसम्म पार्टी अध्यक्ष भएर चलाइरहनु भएको छ होइन, अहिले त माओवादी छैन नेकपा छ र पनि उहाँ नै मूल नेतृत्वमा हुनुहुन्छ। अनि एमालेमा नि केपी शर्मा ओली 10-12 वर्ष चाहिँ नेतृत्वमा रहिरहनु भयो। यसपछि विकल्प खोज्ने आँट त्यहाँभित्र हुँदैन र पनि त्यहाँ त्यो किसिमको आवाज उठाउन पनि डराउँछन् भनिन्छ, या चाहिँ एउटा पार्टीको नेतृत्वमा गएपछि त्यो सर्वसत्तावादी सधैँभरि बसिरहनुपर्छ भन्ने मानसिकता चाहिँ हाबी हुने गर्छ, त्यो देखिन्छ भने। अब राजसभाको सवालमा रवि लामिछाने 79 सालमा बनेको पार्टी हो, भर्खर चाहिँ अब भनौँ न 4-5 वर्ष भयो, यो चाहिँ के हुन्छ? या यहाँ त्यहाँ पनि विकल्प चाँडै खोजिन्छ या त्यस्तै किसिमको मानसिकता पो हाबी हुने हो कि के होला त्यहाँ चाहिँ?
होइन, यस्तो तपाईँले भने जस्तो अहिले पालि चाहिँ यो प्रथम निर्वाचित महाधिवेशन पनि हो र अब सभापति रवि लामिछाने बस्ने, प्रधानमन्त्री बालेन शाह बस्ने भनेर सहमति पनि छ र पार्टी पनि पहिलोचोटि यत्रो अपार सिट पाएको छ र उसको चाहिँ अहिले काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसकारण अब रवि लामिछाने अहिले निर्विकल्प हो भने हो मैले भने अरूले पनि त्यही मान्छन् भन्ने मलाई लाग्छ। यसपछि अब रवि लामिछानेले अब यो कार्यकाल राम्रो काम गर्यो रास्वपाले अथवा सरकारले, जम्मै परिणाम आयो भने त अब 5 वर्ष त फेरि 4-5 वर्षको कुरा हो नि होइन। त्यसपछि अर्को दाबी गर्ने नगर्ने त्यो पछिको कुरा भयो होइन। अब पार्टीले यसरी चाहिँ काम गर्न सकेन भने सधैँ रवि लामिछाने बसेर हुन्छ भन्ने त म पनि मान्दिनँ, त्यहाँ विकल्प खोजिएला। तर अहिले चाहिँ विकल्प खोज्ने बेला नि भइसकेका छैन र त्यहाँ खोज्नको लागि कोही मानसिक रूपमा तयार पनि भएका छन् भन्ने मलाई लाग्दैन।
ओके, यो विषयलाई यहीँ बिट मारे। अब अलिकति यो सरकारको काम, अहिले संसदमा देखिरहेको पछिल्ला गतिविधि, यो विषयमा चाहिँ अब प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भन्ने कुरा पनि संसदमा बारम्बार उठ्छ होइन। अब चाहिँ जुन हाम्रो सिमानाका विषयमा उहाँले जे कुरा बोल्नुभयो, यो विषयलाई लिएर चाहिँ अब श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष या सांसद हर्क साम्पाङले संसद नै अवरुद्ध गरिरहनुहुन्छ होइन। यो संसद चाहिँ अहिले कसरी चलिरहेको छ? यो सामान्य ठिकै चलिरहेको जस्तो लाग्छ कि तपाईँलाई? त्यहाँ एउटा चाहिँ अलिकति मान्छेहरू चाहिँ कतिपय हाँसिरहेका हुन्छन् होइन, यो चाहिँ केटाकेटीको खेली जस्तो पनि भयो भन्छन्, कस्तो लागिरहेछ यहाँ संसद?
होइन, अहिले हेर्नुहोस्, संसदभित्र चाहिँ संसदीय मूल्य मान्यताका कुरा भन्दा पनि अब के छ भन्दा अलिकति प्रक्रियागत रूपमा संसदीय मूल्य मान्यतालाई अवमूल्यन गर्ने गरी संसद अगाडि बढिरहेको म देख्छु। पहिलो कुरा विपक्षीहरू कसरी सत्तारूढ दललाई प्रहार गरौँ भनेर मात्रै एउटा उद्देश्य बोकेर हिँडेका छन्। अब विशेष गरी एमाले र हर्क साम्पाङ त त्यो खेदो खन्ने टाइपले प्रस्तुत भएको हुने भन्ने सुरुदेखि छनक थियो। अब अहिलेका प्रधानमन्त्रीको पनि एउटा संसदीय आचरण व्यवहार चाहिँ ठिक छैन। म रास्वपालाई सहयोग गरेँ, बालेन शाहलाई पनि सहयोग गरेँ, एउटा विचारकको हिसाबले अथवा भौतिक रूपमा नि उहाँहरूसँग कतिपय त मेरा साथीहरू नै त्यहाँ छन्, नजिकै भएको हिसाबले नि के भन्छु भन्दा पुराना राजनीतिक दलको विसङ्गति विकृति विरुद्ध आवाज उठाउने दलले आफै अरूलाई चाहिँ गलत गर्यो भन्ने अवसर दिनुहुन्न थियो, त्यो दिनुहुन्न र त्यो काममा बचकना ल्याउनु पनि हुन्न। प्रधानमन्त्री जस्तो व्यक्तिले संसदमा आएर हामीले पनि भारतको सीमा मिलेका छौँ, मैले भर्खर थाहा पाएँ भनेर के के न थाहा पाएँ जसरी जुन अभिव्यक्ति दिनुभयो नि त्यो अभिव्यक्ति चाहिँ सही हो भन्ने मलाई लाग्दैन। उहाँले हामी द्विपक्षीय सीमा विवाद छ, हामी बसेर छलफल गर्दैछौँ होइन, हामी मिलाउँदैछौँ, यो एकैचोटि हुने कुरा होइन भने भए त्यसलाई स्वाभाविक हुन्छ। अब विपक्षी प्रधानमन्त्रीको आचरणमाथि प्रश्न उठाएर संसदमा तमासा गरिरहेका छन्। प्रधानमन्त्रीले त्यहाँ उपस्थित नभएको कुरामा उनीहरूले त्यहाँ अवरोध गरी अब्स्ट्राक्ट गरिरहेका छन्। अब त्यो बेला प्रधानमन्त्री गएर त्यस्तो कुरा बोलिदिनु त्यो अब राष्ट्रहित विपरीतका कुरा, त्यो चाहिँ मलाई अस्वाभाविक लाग्छ। र यसलाई चाहिँ अब सरकारलाई, पार्टीले पनि सम्भवतः मलाई लाग्छ अब यो सभापतिको चुनाव नहुन्जेल अब सभापतिले पनि बोल्न नसक्ने अवस्था अथवा त्यो सहमति नतोड्ने अवस्था भएर पनि होला।
त्यही त तपाईँले यही कुरा त महत्त्वपूर्ण कुरा भयो। यो चाहिँ कस्तो भयो भने अब प्रधानमन्त्रीले यो कुरा बोल्नुभयो, जे कुरा बोल्नुभयो त्यो कुरा ठिक छैन भनेर चाहिँ सबैले त्यो कुरालाई चाहिँ आलोचना गरिरहेछन्। तर राजसभाका सांसदहरूले संसदभित्र उहाँले चाहिँ सिमाना चाहिँ नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दै गर्दा त्यो चाहिँ ढ्याप ढ्याप बनाएर ताली किन चाहिँ टेबल ठटाएको होला भन्ने प्रश्न चाहिँ मेन प्रश्न छ क्या यति बेला।
अब सुन्नु, सर्वप्रथम के भने त्यहाँ कति सिमाना मेचिए केपी ओलीले भनेर अब हामीले पनि केपी ओली विरुद्ध त्यो बेला मुद्दा हाल्यौँ, कतिले आवाज उठाए, त्यहाँ कति सामाजिक अभियन्ता छन्, त्यही सीमा मिचिया विरुद्धमा पुलिसका कुट्याइ खाएका अभियन्ताहरू पनि त्यहाँ छन् र तिनीहरूले ढ्यापढ्याप गर्ने तिनीहरूमा पनि अज्ञानताको कमी, प्रधानमन्त्रीमा बचकना र प्रधानमन्त्रीले त्यो सीमा जस्तो संवेदनशील कुरालाई हल्का रूपमा लिएर रूपमा म बुझ्छु। त्यस कारण अब त्यो ताली त्यहाँ बजाइहाले, अब उनीहरूलाई त्यो ताली बजाएको गलपास हो अहिले मात्र होइन, हेर्नु इतिहासभर हुनेछ। किनभने कुनै पनि देशले आफ्नो सीमा रक्षा गर्न नसक्ला, त्यहाँ कमजोरी होलान्, तर उसले एउटा पहल गरेर त्यो सीमा ल्याउँछौँ भन्ने आवाज जहाँ पनि उठाइरहन्छ। अब यहाँका प्रधानमन्त्रीले ल्याउनु त पर छोडिदिनुहोस्, यो प्रधानमन्त्रीले भनेर सीमा आउँदा पनि आउँदैन। लिपुलेक लिम्पियाद्वारा कालापानी अहिले बालेन शाह प्रधानमन्त्री भएको भरमा आउँदै आउँदैन, आयो भने म नेपाल छोडिदिन्छु। सुन्नुहोस्, किनभने सुन्नुहोस् न, किनभने हेर्नुहोस्, एक भारतसँग सम्बन्ध सुध्रिएको छैन।
साँच्ची?
यो सीमा विवाद काङ्ग्रेस एमाले जत्रो ठुल्ठुला दलले, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस्, किन ल्याउँदैन भनेर मैले भनेको छु भने एमाले काङ्ग्रेसले पनि ल्याउन सक्दैन, त्यो ल्याउन पहल गर्न सक्छ, त्यही पहलै गरेको छैन यिनीहरूले, मैले त्यसरी भनेको छु।
भनेको बालेन शाहको नेतृत्वको सरकारले यदि चाहिँ सिमाना चाहिँ ल्यायो भने तपाईँ नेपाल छोड्न तयार? होइन, अहिले चाहिँ बालेन शाहले त्यो जुन कुरा बोल्नुभयो, बोलिसके पछाडि चाहिँ यो कुटनीति भाषा हो उहाँको, र कुटनीति भाषाका कारणले गर्दा भारत चाहिँ वार्ताका लागि तयार हुँदैछ या चाहिँ त्यो किसिमको चाहिँ ग्रिन सिग्नल दियो भनेर चर्चा भइरहेको छ नि अहिले।
ए त्यो आयो भने मलाई भन्नुहोस् न, भारतलाई के छ भन्दा हेर्नुहोस्, भारतले भौगोलिक रूपमा त्यहाँ अखडा जमाइसकेको छ। चिनसँग तेस्रो पक्ष, चिन र भारत दुई पक्ष सम्झौता भइसक्यो। अब अस्ति परराष्ट्र मन्त्री जाँदा चिनले त्यो तपाईँहरू दुई देश बिचको हो भनिसक्यो, तेस्रो पक्ष पर्नमा आउनेवाला छैन। यसलाई त नेपाल सरकारले भारत सरकारसँग अझ त्यो पनि हाई कमान्डर लेभल स्तरीय एउटा वार्ता गरेर हाम्रो देशमा यसरी आवाज उठाएको छ, यो पहिलादेखिको हाम्रो तथ्य प्रमाणले देखाएको छ, तपाईँहरूले यो भूभाग छोडिदिनुहोस् भनेर अहिले वार्ता गर्ने बाहेक त विकल्प छैन। खोइ त बालेन शाहले त्यहाँका परराष्ट्र मन्त्रीका दूतहरू भेट्नुहुन्न होइन। अब रवि लामिछानेहरू भारत गयो भने यो मसला जोडतोडका साथ उठाउँदैनन्, अनि तपाईँको सीमा कसरी फिर्ता दिन्छ? भारतले के छोड्छ?
रवि लामिछानेले चाहिँ अलिकति दर्बिलो किसिमले उठाउन किन सक्नु भएन होला, या चाहिँ सिमानाका विषयमा, या यो प्रश्न मान्छेले गरेका बारम्बार रवि लामिछानेका सवाललाई पनि उहाँले चाहिँ टेलिभिजनमा कार्यक्रम गर्दाखेरि जसरी अलिकति त्यो हाम्रो चाहिँ पुरै नक्सा राखेरै जुन कार्यक्रम गर्नुभयो, तर त्यहाँ गएर चाहिँ दर्बिलो किसिमले आवाज या चाहिँ आवाज उठाएर त्यो समन्वय गर्ने या कूटनीतिक तौरबाट छलफल गर्न किन सक्नु भएन भन्ने प्रश्न छ नि।
हो हेर्नुहोस्, पहिलो त के भने योभन्दा अगाडि केपी शर्मा ओलीले वार्ता त गर्न सक्नु भएन, चुच्चे नक्सा ल्याएर संसद पास गर्न साथ भारतसँग कहिल्यै केपी ओलीको सम्बन्ध राम्रो भएन।
भएन।
त्यसकारण रवि लामिछाने त्यो चाहँदैनन् भनेर एउटा सम्बन्ध सुधार्न खोज्या आधारमा त्यो कुरा जोडतोड नउठाएको होला भन्ने म एउटा देख्छु। अर्को कुरा के छ भने यी कूटनीतिक विवादहरू चाहिँ हरेक देशका वर्षौँदेखि हुन्छ, यो आजको भोलि सुल्झिने कुरा पनि होइन। हेर्नुहोस्, अब महेन्द्र पालेदेखि हो सीमा मिच्या छ, सीमा फिर्ता ल्याउनु पर्छ होइन, फिर्ता ल्याउनु पर्छ, त्यसमा विकल्प छैन अरू। फिर्ता ल्याउन के गर्नु पर्यो? पहिले द्विपक्षीय वार्ता, त्यो वार्तामा समिति बन्ला, छलफल होला, अनि त्यहाँ चाहिँ नक्साङ्कन होला र त्यहाँ केही भूभाग यताउति परेको छ भने त्यो आउँछ होइन। भएन भने दोस्रो के भने दुई पक्षकै सहमतिमा तेस्रो पक्षलाई सहमति गराउने हो, सहभागी गराएर वार्ता। त्यसमा भारत कहिल्यै सकारात्मक छैन र अहिले पनि सिधै प्रधानमन्त्रीले चाहिँ बेलायतको कुरा गर्दा उसले नकारिसक्यो। अब तेस्रो भने चाहिँ युद्ध हो, जो हामी गर्न पनि सक्दैनौँ, त्यो गर्न पनि हुन्न होइन। भनेपछि अनि एउटा कूटनीतिक पहल जुन गर्न पर्ने र द्विपक्षीय वार्ता गर्न पर्ने, त्योतर्फ चाहिँ सरकारहरू चाहिँ भारतसँग सम्बन्ध सुधारेर छलफल गरेर अगाडि बढ्दैनन् भने भारत त टसमस हुनेवाला छैन। त्यसकारण भारतलाई दबाब दिने भनेकै के भने द्विपक्षीय वार्ता, कूटनीतिक नोट होइन। अब कूटनीतिक नोट सरकारले पठाएको छ, द्विपक्षीय वार्ता हुने वातावरण चाहिँ यो सरकारले पनि बनाउन सकेन, केपी शर्मा ओलीको पाला पनि बनेन। त्यसकारण त्यो सीमा फिर्ता आउन चाहिँ गाह्रो कुरातर्फ झन् लगिरहेका छ भन्ने चाहिँ मैले भने।
अब यो प्रधानमन्त्रीले जे कुरा संसदमा बोल्नुभयो त्यही अभिव्यक्तिका कारणले गर्दा सुस्तामा भारतीय एसपेसीको टोली छिर्यो, भन्ने किसिमले पनि कतिपयले आलोचना या सुरु गर्न थालेका छन्। यो चाहिँ के लाग्छ यहाँलाई? या उहाँकै अभिव्यक्तिका कारणले छिरेको हो या चाहिँ त्यो पहिला पनि यसरी चाहिँ उसले छिर्ने काम गर्थ्यो?
हेर्नुहोस्, पहिला पहिला पनि सुस्तामा भारतीय पक्षमा त अतिक्रमण भएको छ, उल्टो अब अहिले प्रधानमन्त्रीले हामीले पनि केही भूभाग मिचेका छौँ प्रष्ट भनिदिनु भयो।
भएकै हो।
त्यसले गर्दा उनीहरूको आत्मबल त झन् बढ्यो। जो हामीसँग विवाद गर्न आइरहन्थे एसएसबीका टोलीहरू, उनीहरूलाई त अब यो प्रधानमन्त्रीको अभिव्यक्तिले उनीहरूले त्यहाँकालाई भन्छन् भने धेरै प्रधानमन्त्रीले भनेको छ होइन।
टोलीहरू, तर हाम्रो त्यहाँका चाहिँ वीर नेपालीहरूले लगाइदिएको देखियो त दृश्य त होइन?
ठिक छ, त्यही त हेर्नु, सीमा रक्षा त वास्तविक सिमानामा
सीमा रक्षा त नेपालले गरिरहेछ, त्यहाँ हाम्रै दाजुभाइले गरिरहेछन्।
जो बस्या छन् नि, स्थायी बसोबास गरे, उनीहरूले नै सीमा रक्षा गरे हो नि अहिलेसम्म, नत्र त भारतले अझ कति ठाउँ हडेप थियो होला होइन।
होइन, अस्ति दृश्य देखियो त, भिडियो देखियो त होइन र? नेपालीले चाहिँ जसरी भारतीय एसएसपीको टोलीलाई नै खेदेको देखियो भनेको मतलब हाम्रो सिमानाको रक्षा त हाम्रै दाजुभाइले गरिरहेछन् अहिलेसम्म त, सरकारको उपस्थितिभन्दा।
त्यसकारण मैले के गर्छु, मैले आफै केपी शर्मा ओलीले को पालामा त्यो लिपुलेक लिम्पियाधुरामा त्यो बाटो बन्ने बेलामा म लगायत धेरैजनाले सर्वोच्च अदालतमा मुद्दा हाल्यो होइन। त्यहाँ अब लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्र ल्याउनलाई सरकारले पहल गरोस् भनेर गर्यो। त्यहाँका स्थानीय बासिन्दाहरूले भेटेका बेला हामीलाई के भन्यो भने तपाईँहरू यहाँ बसेर मुद्दा हालिदिनुहुन्छ, हामीलाई चाहिँ हिजो यो मुद्दा नहालन्जेल स्वाभाविक रूपमा वारिपारी गर्न दिन्थ्यो, अब त हामी घुमेर हिँड्न पर्यो, हाम्रो चाहिँ सब चाहिँ चेक गर्छ अहिले भनेपछि हामीलाई झन् जटिल बसेको छ। त्यस कारण राष्ट्रियताको कुरा जति माथिल्लो लेभलबाट काठमाडौँबाट उठाएको छ त्यो स्थानीय तहमा चाहिँ गाह्रो छ भन्ने कुरा उनीहरूले गरे। र त्यसबाट मैले के बुझेँ भने जस्तो अहिले पनि अब यहाँ प्रधानमन्त्रीले हामीले पनि सीमा मिचेका छौँ, स्वाभाविक लेखिदिनु भयो, माथिल्लो लेभलबाट बोलिदिनु भयो, तर त्यहाँका स्थानीय व्यक्तिलाई त अब पेल्ने एउटा मनोबल त भारतीय एसएसबीको बढ्यो, नेपालीको मनोबल घट्यो, जसले चाहिँ साँच्चीकै केही क्रस बोर्डर अकुपेसन गरेर बसेका छन्, केही क्षेत्र लिएका छन् भने उनीहरूलाई त सरकार प्रमुखले बोलिदिएपछि दबाब पर्यो होइन। अर्को कुरा के छ भन्दा कुनै पनि सरकार भने चाहिँ आफ्नो चाहिँ नागरिकको सुरक्षाको र हकहितको लागि बनिया हुन्छ र संविधानको धारा 5 मा राष्ट्रिय हित, भौगोलिक अखण्डता, सार्वभौमिक सत्ताको बिचमा चाहिँ त्यो राष्ट्रिय हितको संरक्षण गर्नु सरकारको प्रमुख दायित्व कर्तव्य हुन्छ भनेको छ। त्यस कारण त्यो हित गर्नतर्फ सरकार लाग्ने हो होइन। अब त्यसको चाहिँ भारतीय भूमि हामीले मिचेका छौँ भने त भारतले बोलिहाल्छ नि त्यहाँको प्रधान।
होइन, फेरि चाहिँ कतिपय व्यक्तिहरू चाहिँ बालेन्द्र शाहले त्यो कुरा बोलेपछि या प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिएपछि नेपालले चाहिँ यहाँ यहाँ मिचेको छ भनेर नेपालले मिचेको भन्दै पो त्यो मिचिएका ठाउँ या चाहिँ त्यो देखाउन थाले भनेर पनि भन्न थालेका छन् कि त्यस्तो किन भइरहेको छ?
त्यो त हेर्नुहोस् लाजको पराकाष्ठा हो, किनभने एक त के भने ल इमान्दार हुने भन्यो भने त छोडिदिए भइहाल्यो त होइन। अब हामीले परापूर्वकालदेखि भोग गरेका जमिन होइन, त्यो चाहिँ एउटा नक्साङ्कनबाट मात्रै छोड्ने कुरा आउँछ पहिलो।
एउटा चाहिँ तपाईँलाई भन्दै हुनुहुन्थ्यो कि यो कूटनीतिक भाषा या कूटनीतिक चाहिँ शैली त्यो अपनाएर या चाहिँ अहिलेसम्म भारतले इपिजीको प्रतिवेदन स्वीकार गर्न या चाहिँ लिन तयार भइरहेको छैन।
हजुर
त्यति लामो समय एउटा लगाएर जुन प्रतिवेदन तयार भयो यो नेपाल भारतको चाहिँ सिमानाका विषयमा लिएर, अब अहिले चाहिँ यो बालेन्द्र शाहको यो भाषा भनेको कूटनीतिक भाषा हो ताकि एपिजीको प्रतिवेदन पनि बिस्तारै ग्रिन सिग्नल लिएला र बिस्तारै यो सिमानाका विषयमा छलफल गरेर टुङ्ग्याउनका लागि भारत तयार होला उहाँका भाषा शैलीले भनेर भन्छन् नि, त्यसो चाहिँ यहाँ लाग्छ लाग्दैन?
हेर्नुहोस्, मैले चाहिँ के बुझ्छु भन्दा भारत हामीभन्दा चाहिँ ऊ आफ्नो सिमानाका तथ्य डकुमेन्टहरू लिएर ऊ ढुक्कसँग बसेको छ। हाम्रो भूमि उसले मिचेकै हो, उसले त्यो भूमि हकबोक गरेको छ, त्यो कुरा भारतलाई पनि थाहा छ। अब कुरा रह्यो,
त्यो भारतलाई पनि थाहा छ, त्यो चिनलाई पनि थाहा छ, सायद बेलायतलाई पनि थाहा होला।
चिनलाई पनि थाहा छ। अब कुरा के भयो भने तथ्य प्रमाणबाट दाबी गर्ने भने त वार्ताबाट दाबी गर्ने हो नि त। तपाईँले मेरो केही लिनु भएको छ भने त मैले तपाईँलाई आएर भन्ने हो, पहिला त्यो छोडिदिनुहोस् भन्ने हो, अनि भएन भने मात्र अर्को मान्छे राख्ने हो, अनि भएन भने लडाइँ गर्ने हो भन्दा हामी त पहिलो चरणमै जान सकेका छैनौँ। हामी के गरिरहेका छौँ भने अरूलाई भनेर हिँडेका छौँ हाम्रो भूमि चाहिँ भारतले मिच्या छ भनेर होइन। अब अहिले कुटनीतिक नोट पठाएर प्रधानमन्त्रीले हाम्रो भूमि मिच्या कुरोमा ध्यान आकर्षण गराउनु भयो, कुटनीतिक नोट पठाउनु भयो, त्यो स्वागतयोग्य हो। तर हामीले पनि मिच्या छ भन्न किन जरुरी छ? र अर्को कुरा हामीले त्यसरी मिचेकै छैन। हामीले अहिलेसम्म भूमि मिच्या भए अनि भारत त्यत्रो शक्तिशाली राष्ट्र, पाकिस्तानसँग उसको द्वन्द्व छ सीमामा, बङ्गलादेश सबसँग सीमामा विवाद गरेर बस्या भारत नेपाललाई चुप लाएर बस्छ, त्यो उसको भूमि उसले दिएन भने उसले त्यहाँ नाकाबन्दी लगाउनेदेखि सैन्य फोर्स पठाउनेदेखि हरेक गतिविधि ऊ गर्छ। उसको तथ्य प्रमाणले देखा भूमि हो भने अहिले पनि उसले त भोलि सुरक्षा फोर्स पठाउन सक्छ। हामीभन्दा ऊ त सैन्य रूपमा शक्तिशाली छ। त्यस कारण हामीले हाम्रो पक्षको कुरा गरौँ, हाम्रो पहल गरौँ होइन। अब भारतलाई चाहिँ खुसी पारेर वार्तामा आउँछ भनेर चाहिँ त्यो एउटा भ्रम चाहिँ किन नपालौँ भने भारतले चाहिँ त्यो कसैले भन्या भरमा त्यसरी उसले आउँदैन। उसले तथ्य प्रमाण सबै राखेर बसेको छ होइन। उसले चाहिँ कुनै तथ्य प्रमाणबाट हामीले भूमि मिच्या देखिएन भने ऊ वार्ता गर्न किन आउँछ?
ऊ वार्तामा नआउनुको कारण चाहिँ नेपालको भूमि यो भन्ने कुरो थाहा छ होइन, उसँग तथ्य प्रमाण छन् कि नेपालकै भूमि हो भन्ने, त्यस कारणले वार्तामा आउन चाहँदैन।
थाहा छ, थाहा छ। ऊ आउन चाहँदैन।
ओके, अर्को विषय अब बालेन्द्र शाहकै विषय कुरा गरौँ। अब जस्तो उहाँले जे कुरा बोल्नुभयो यो चाहिँ अब हर्क साम्पाङ लगायतका चाहिँ एमालेका सांसदहरूले उहाँले संसदको टेबलमै आएर उहाँले माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ या आफ्नो चाहिँ बोली फिर्ता लिनुपर्छ भनेर बारम्बार चाहिँ संसद अवरुद्ध गरिरहेका छन्। ए उहाँले त्यही गर्नुपर्छ कि के गर्नुपर्छ? के उहाँ
अब यो प्रधानमन्त्रीले हामीले पनि भारतको सीमा मिच्या छौँ भन्ने अभिव्यक्ति चाहिँ फिर्ता लिनुपर्छ मलाई पनि लाग्छ, किनभने त्यो गर्दा उहाँको हाइट पनि घट्दैन।
संसदमै आएर फिर्ता लिनुपर्छ? हो।
अर्को कुरा चाहिँ के छ भन्दा त्यस्ता अभिव्यक्ति बोलिसकेपछि विपक्षीले त केन्यु पाउँ कनिका बुकाउँ भएको थियो, उनीहरूले यस्तो मसला पाए। हेर्नुहोस्, राष्ट्रहितको मसला भने सबैलाई छुन्छ। यो राष्ट्र तपाईँ हाम्रो जतिको हो, बालेन शाह पनि त्यतिको, विपक्षी पनि त्यतिको। त्यस कारण उनले यस्तो मसला पाए, त्यो ठाउँ प्रधानमन्त्रीले दिनुभयो,
भनेको यो मसला पाउने ठाउँ नै दिनु हुँदैन थियो, दिनु हुँदैन थियो।
प्रधानमन्त्रीले दिनुभयो, प्रधानमन्त्रीले दिनु हुँदैन, किनभने प्रधानमन्त्री भने त्यति अपरिपक्व पद पनि होइन र उहाँको बोली चाहिँ अपरिपक्व हुनु पनि हुन्न र त्यो कूटनीतिक भनेर पनि आफूलाई असर पर्ने कुरा गरेर भोलि अब भारतले चाहिँ त्यो एउटा वार्तै भयो भने पनि र तपाईँको प्रधानमन्त्रीले चाहिँ कहाँ कहाँ मिच्या छ भने त्यो हामीलाई चाहिँ ठाउँ देखाउनुहोस् भन्यो भने पनि त्यो त भोलि वार्तामा जाने सचिव स्तरीय वार्ता होलान् अथवा कुनै स्तरीय होलान्, ती मान्छेका त बोल्ती बन्द हुन्छ नि। त्यस कारण त्यो भनेर भूमि फिर्ता आउने त्यो कूटनीति खेल्या भन्ने चाहिँ जनतालाई उल्लु बनाउने त्यो बाठा मान्छेले बोल्या बोली हो।
अब चाहिँ हर्क साम्पाङ या चाहिँ एमाले सांसदहरूले संसदमा जसरी उहाँहरूले अवरुद्ध गरिरहनु भएको छ या चाहिँ अझ हर्क साम्पाङ विशेष गरी जनशक्ति पार्टीका सांसदहरूले त्यसो भए बालेन शाहको बोली फिर्ता हुनुपर्छ भनेर जसरी उहाँहरू अडान कसिरहनु भएको छ नि, त्यो चाहिँ ठिकै छ त्यसो भए?
होइन, त्यो राष्ट्रियताको हितमा र त्यो कुरामा चाहिँ मैले त्यसलाई स्वाभाविक मान्छु, किनभने विपक्षीले त त्यति गर्नै पर्छ। प्रधानमन्त्रीको दल त्यसमा ताली ठोकेर आउँछ भने विपक्षी पनि सँगसँगै ताली ठोकेर हिँड्दैन। र अरू कुरामा अनावश्यक चाहिँ फेरि हर्क साम्पाङहरूको त के प्रविधि छ भने विरोध गरेरै राष्ट्रिय राजनीतिमा स्थापित हुन्छु भन्ने उहाँहरूको उद्देश्य र मिसन देखिन्छ। अब त्यसरी जानु पनि आवश्यक छैन, किनभने प्रधानमन्त्री चाहिँ अहिले कसैले राजीनामा माग्दैमा दिने अवस्थामा पनि होइन होइन। अनि प्रधानमन्त्रीले काम गरे पनि समय अवधि धेरै भएको छैन, त्यसमा हामी बालेन शाह भनेर खेदै खन्नुपर्ने बेलामा भएको छैन, किनभने उहाँले अब काम
उहाँको विरोधको त्यो शैली चाहिँ सामान्य छ कि तपाईँले भने जस्तो साँच्चै खेदै खनिरहनु भएको छ उहाँले या प्रधानमन्त्रीको हो?
हर्क साम्पाङ होइन, उहाँको त एकहोरो शैली छ, एकहोरो रूपमा प्रस्तुत हुने शैली नै हो त्यो होइन। त्यस कारण अब यसले हर्क साम्पाङलाई पनि काहीँ त्यो माथि पुर्याउने
होइन, अहिले चाहिँ हर्क साम्पाङ सिङ्गल एक्लै प्रतिपक्षी हो, त्यो काङ्ग्रेस एमाले माओवादी भन्दा पनि हर्क साम्पाङ नै प्रतिपक्षी हो होइन। उहाँले संसद या चाहिँ विशेष गरी राजसभालाई या अहिलेको सरकारलाई थकाइसक्नु भएको छ, गलाइसक्नु भएको छ भनेर भन्छन् क्या यहाँ।
होइन। हर्क साम्पाङ चाहिँ अब अहिले एउटा नयाँ जोस र जाँगर लिएर आएको समशक्ति पार्टीको अध्यक्ष पनि, अनि अर्को कुरो उहाँको शैली नै त्यो एकहोरो छ होइन। त्यस कारण अब हर्क साम्पाङ त लागेपछि एकहोरो रूपमै लाग्ने हो।
भनेको सभामुखलाई हर्क साम्पाङ थेग्न गाह्रो परिरहेछ जस्तो देखिन्छ।
अब होइन, अब सभामुखलाई यस्तो छ, प्रजातान्त्रिक पद्धतिबाट अथवा यो ठुलो राजनैतिक दलले पेल्ने हिसाबले जान पनि भएन। त्यस कारण प्रधानमन्त्रीलाई के अरे सभामुखलाई प्रधानमन्त्रीलाई ल्याउन पनि सक्नुहुन्न, सभामुखले त्यो निर्देशन नि गर्न सक्नु भएन, त्यो देखियो।
भनेको सभामुखले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर्न सक्ने अवस्था छ कि छैन अहिले?
त्यो रुलिङ गर्न सक्नुहुन्थ्यो नि होइन, त्यो रुलिङ गर्न सक्ने अवस्था थियो, तर उहाँले त्यो गर्न सक्नु भएन।
सक्नुहुन्थ्यो,
सक्नुहुन्थ्यो, किनभने प्रधानमन्त्रीले त अब के अरे प्रधानमन्त्रीलाई त संसदकै सदस्य हो, प्रतिनिधिको रूपमा गएको हो।
सदस्य हो नि।
त्यस कारण प्रधानमन्त्रीलाई आएर जवाब दिनको लागि उहाँले रुलिङ गर्न सक्नुहुन्थ्यो, त्यो गर्न नसके चाहिँ देखियो। अब त्यसमा अब बालेन शाहको स्वभावबाट परिचित भएर पनि होला
अनि एकपटक आएर संसदमा बोल्नुभयो, बोले विवादमा पर्यो, जसले गर्दा अहिले पनि चाहिँ त्यसको चाहिँ त्यो विवादको चाहिँ भुमरिया फस्नु परेको छ।
पाउनु पऱ्यो।
फेरि पनि आएर बोलिएला, अर्को किसिमको चाहिँ शब्द चिप्लीले या चाहिँ जानी नजानी अन्जानमा गल्ती होला, जानेर गल्ती होला, अनि फेरि अर्को चाहिँ भुमरे बस्ने भनेर पनि उहाँ चाहिँ अहिले संसदमा आएर नबोल्न चाहनु भएको हो कि?
होइन, एउटा हुनसक्छ। एउटा बालेन शाह त हेर्नुहोस्, अब स्वभावै चाहिँ उहाँ चाहिँ अरूसँग विवाद गर्न सक्ने एउटा बोलीको वाकपटुता देखिँदिनँ मैले। ठाडो रूपमा आक्रामक रूपमा प्रस्तुत हुन सक्ने देखियो। त्यो किन पनि देखियो भने उहाँको अस्तिको अभिव्यक्ति स्वाभाविक भए पनि छोटो छोटो उत्तर दिएर जानुभयो, त्यहाँ वाद विवाद गर्न खोज्ने स्वभाव पनि होइन, होइन। त्यस कारण के छ भने संसदप्रति चाहिँ प्रधानमन्त्री एकाउन्टेबल नहुने पनि यो हाम्रो पद्धति होइन। यो किनभने काठमाडौँ महानगरपालिकाको मेयर जस्तो कार्यकारी पद होइन, त्यहाँ बसेर मैले चाहिँ निर्णय गर्छु भन्ने कुरा पनि होइन। यो त किनभने विपक्षीहरू हुन्छन् यहाँ, सारा राष्ट्र अन्तर्राष्ट्रियले हेरिराखेका हुन्छ। त्यस कारण संसदप्रति चाहिँ प्रधानमन्त्री अब गैर जिम्मेवार हुन मिल्दैन।
गैर जिम्मेवार भएको हो,
र होइन, गैर जिम्मेवार त अहिलेसम्म मैले किन भन्न मिल्दैन, त्यो अभिव्यक्ति बाहेक मलाई अरू प्रधानमन्त्रीका कुनै कुरामा चाहिँ गलत छ भनेर म हिँडे पनि छैन, मलाई भन्नु पनि छैन। उहाँले अब सुकुम्बासीको एउटा व्यवस्थापन गरेर खाली गराउन सक्नुहुन्थ्यो, उहाँले त्यसलाई द्रुत गतिमा खाली गराउनु भयो। त्यहाँ चाहिँ अब पूर्वाधार बनाएर एउटा भोगचलन गर्ने अवस्था राज्यले बनायो, त्यहाँ केही भयो भने त्यसको उपादेयता र उद्देश्य देखेला। तथापि अब सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्छ। अरू कुरामा प्रधानमन्त्री आक्रामक रूपले जसरी अगाडि जानु भएको छ त्यसको त म साथ र सपोर्टै गर्छु।
अहिले चाहिँ फेरि गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याएपछि अब त्यो समिति बनेको थियो, त्यो छानबिन समिति चाहिँ एउटा नाम मात्रै के भयो, त्यो सफाइ दिने काम मात्रै पनि भयो भन्ने आलोचना पनि भइरहेछ कतिपय सवालमा। एउटा प्रश्न कहाँ छ भने उहाँमाथि आरोप लाग्यो, राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, सफाइ पाउनुभयो, आउनुभयो, एकदमै चाहिँ लोकतान्त्रिक पद्धति या चाहिँ राम्रो किसिमको चाहिँ एउटा अभ्यासको थालनी गरेर रासपाले भन्ने पनि भयो या सरकारले। के देख्नुहुन्छ यहाँ सुदन गुरुङलाई ल्याउनु पर्ने या अर्को प्रश्न कहाँ जन्मिएको छ फेरि भन्दाखेरि सुदन गुरुङभन्दा बाहेक अरू गृहमन्त्री बन्न सक्ने क्षमता भएको रासपामा 182 मध्ये कोही छैन त, त्यो पनि प्रश्न उठिरहेको छ। के लाग्छ यहाँलाई यसमध्ये?
अब हेर्नु, सर्वप्रथम कुनै पनि विषयको छानबिन समिति त सरकारले बनाउने हो, त्यहाँ न्यायिक क्षेत्रको एकजनालाई अध्यक्ष राखिदिएको छ होइन, उसकै अध्यक्षतामा सदस्य बन्ने हो त्यो समिति। कसैलाई चित्त बुझ्दै नबुझ्दा पनि त्यो के भने एउटा चाहिँ वैधानिक समिति त्यही हो। छानबिन कसलाई गर्न लाउने त? तपाईँलाई एमालेलाई गर्न लाउने होइन, अरूले नागरिक स्तरबाट गर्ने होइन, पत्रकारले गर्ने होइन। त्यो छानबिन गर्ने त राज्यको समिति हो, त्यो समिति बन्यो होइन। त्यो समितिका कुनै पदाधिकारी माथि चाहिँ नैतिक प्रश्न थियो भने त्यो उठाउन सक्थ्यो कसैले, त्यो त उठेन। समितिको प्रतिवेदन चित्त बुझ्नु नबुझ्नु भने त अहिले चाहिँ दोषी भएको भए सुदन गुरुङहरूलाई बालेनहरूलाई चित्त बुझ्दैन थियो होला। त्यस कारण अब त्यसको निर्दोष भनेर दिइसकेपछि अब हो पछि त्यो माथि अब सुदन गुरुङमाथि अरू कुनै निकायबाट अथवा अर्को सरकार बनेपछि फेरि छानबिन समिति बनेर फेरि गर्ला, त्यो छुट्टै कुरा। अहिलेलाई चाहिँ त्यो उहाँले त्यो सबै पाउनुभयो र प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री सुरुदेखि नै सुदन गुरुङलाई राख्न खोज्नु भएको कुरा त्यहाँ रासोपाकालाई पनि थाहा छ, तपाईँ हामीले पनि देख्यौँ होइन, आफूले रुचाएको व्यक्ति, त्यो रुचाएको के के सम्बन्ध होला होइन, के के उहाँहरूको त्यो कुरा होला त्यो छोडिदियो होइन, एकअर्काको सम्बन्ध राम्रो होला, त्यो पहिलादेखिको दुईजनाको अन्डरस्ट्यान्डिङ होला के होला त्यो अर्कै कुरा भयो। तर के छ भन्दा रासोपाको अहिलेका उपसभामुखलाई गृहमन्त्री बनाउने चर्चा आयो, बनाउन नसकेर सुदन गुरुङ बनाएपछि उहाँले सफाइ पाएपछि फेरि सुदन गुरुङ ल्याउनुहुन्छ त मैले किन भनिरहेको थिएँ भने त्यो पद कसैलाई नदिई प्रधानमन्त्रीले राखेबाटै त्यो अनुमान गर्न सकिन्थ्यो। अब सुदन गुरुङभन्दा काबिल नभएको त होइन, तर अब प्रधानमन्त्रीले सुदन गुरुङलाई नै चाहनुको कारण चाहिँ सुदन गुरुङ फेरि बन्या हो र उहाँको अब सुदन गुरुङ चाहिँ आक्रामक कार्यशैली र अब त्यो युवा जोस र क्षमता चाहिँ त्यो हामीले पनि सुरु तहमा चाहिँ त्यो स्वागत गर्न योग्य नै थियो।
तर बाहिर चर्चा चाहिँ बालेन्द्र शाहभन्दा पनि शक्तिशाली सुदन गुरुङ छन् भनेर पनि भन्छ नि, त्यसका चाहिँ अब त्यो शक्तिको चाहिँ स्रोतका बारेमा मान्छेले प्रश्न गर्छन् विभिन्न कोणबाट।
गर्छन्।
तपाईँलाई के लाग्छ, या बालेन शाह या सुदन गुरुङ, सुदन गुरुङ शक्तिशाली हुनुहुन्छ या प्रधानमन्त्री भन्दा पनि?
होइन, अब हेर्नुहोस्, त्यो जुन जेनजी आन्दोलनको फिल्डमा आएर अगुवा लिया हिसाबले र त्यो बेलामा सरकार बनाउन सुदन गुरुङको सहभागिता भूमिका होइन, सुदन गुरुङलाई सेनादेखि सबैले महत्त्व दिए हिसाबले त केही शक्ति केन्द्रमा हो कि भन्ने देखिन्छ। र त्यही जेनजी आन्दोलनको पृष्ठभूमिबाट यो सरकार बने, बालेन शाहको उदय भएको अहिले होइन, भएको भएर सुदन गुरुङलाई चाहिँ त्यो जेनजी आन्दोलनदेखि नै बालेन शाहहरूले चाहिँ महत्त्व दिए देखिन्छ। त्यसमा अब अरू कुरा त भित्री केही होलान् भने त्यो कुरा बिस्तार बाहिर आउला होइन। अनि त्यो जेनजी आन्दोलनदेखि सुदन गुरुङलाई नै प्राथमिकता दिया, त्यो वार्तादेखि सबै कुरामा त त्यो देखियो। सुशीला कार्की सरकारको पालामा सुशीला कार्कीले मेरो चाहिँ कान्छो छोरो भनेर हिँड्नुभयो होइन।
ओके।
त्यस कारण त्यसमा केही महत्त्व दिया चाहिँ देखिन्छ, जेनजी आन्दोलनदेखि चाहिँ।
अब समग्रमा सरकार चाहिँ अहिले तपाईँ कहाँ पाउनुहुन्छ? सरकारले अहिले यो लगभग 3 महिना हुन लाग्यो, सरकारबाट धेरै ठुलो अपेक्षा छ होइन? अब विशेष त नागरिकमा अहिले पनि त्यो आशाको सञ्चार नै छ। सरकार चाहिँ कहाँ छ अहिले,
होइन, सरकार चाहिँ एउटा हेर्नुहोस्, एउटा सुशासनको मामिलामा ऊ अब्बल अवस्थामा छ होइन, किनभने सुशासन राम्रो छ अहिले, सरकारमाथि प्रश्नहरू उठेका छैनन्।
कुन अवस्थामा छ?
अब उनीहरूका कार्यशैली गरेका कामका तरिकामाथि केही प्रश्न उठे होलान्, तर समग्र कार्यशैलीमाथि प्रश्न उठ्ने ठाउँ बनेको छैन। अर्को भ्रष्टाचारको मामिलामा सरकार होइन अब एकदम अहिलेसम्म त्यो मुछ्या छैन, भ्रष्टाचारको कुनै कुरा आएको छैन। अर्को आक्रामकको हिसाबमा सबै सरकारका मन्त्रीहरू युवा छन्, उनीहरू आक्रामक रूपमा अगाडि बढ्न खोजेका देखिन्छ, तर अलिकति अनुभव र कार्यशैली चाहिँ अलिकति कता कता अपरिपक्व भएको हो कि भन्ने चाहिँ हामीलाई पनि लाग्छ। त्यो बाहेक चाहिँ सरकारको गति चाहिँ अगाडि नै बढ्दो छ, उसले केही सुधार गर्छ भने आश र अपेक्षा गर्ने ठाउँ अहिले पनि छ र सरकार स्थिर पनि देखिन्छ अहिलेसम्म होइन। तर अलिकति त्यो कार्यशैली होइन, अलिकति अभिव्यक्तिहरू चाहिँ अलिकति अपरिपक्व हुन् कि त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
अब प्रतिपक्ष भनौँ न, या कङ्ग्रेस, एमाले, माओवादी या चाहिँ नेकपा, अब यी पार्टीहरू चाहिँ जुन चुनावबाट लज्जास्पद हार बेहोरेपछि अहिले जुन अवस्थामा छन्, के देख्नुहुन्छ यिनीहरूको भविष्य? तपाईँलाई मैले विशेष त आज तपाईँ एउटा अधिवक्ता पनि हो, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, तपाईँलाई राजनीतिक विश्लेषकको आँखाबाट हेर्दै गर्दाखेरि अब यी पार्टीहरूको चाहिँ अवस्था के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म चाहिँ एउटा पोलिटिकल साइन्सको पनि विद्यार्थी हो, मैले त्यो मास्टर्स पोलिटिकलमा गरे भएर पनि मलाई अनुभव छ। के छ भन्दा विश्वमा कम्युनिस्टहरू लोप हुँदै गइरहेका छन् र कम्युनिस्टका नारा र सिद्धान्त पनि एउटा खोक्रो सिद्धान्तको रूपमा साबित भइसकेका छ। उनीहरूले भन्छन् कि भने हामी माओवादीका सशस्त्र द्वन्द्वदेखि हेऱ्यौँ, गरिब जनताको लागि हामी गरिबको उत्थान गर्छौँ भन्छौँ।
अझ म तपाईँलाई सजिलो बनाइदिन्छु, तपाईँले त्यहाँ पुग्नुभयो, रोकिहालेँ।
हजुर हजुर,
अब यसमा चाहिँ विशेष गरी अहिले नेकपा एमाले भित्रको कुरा गरौँ न, त्यहाँ चाहिँ नेतृत्वको विकल्प खोज्नुपर्छ, पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने किसिमको चर्चा बहस भइरहेको छ। त्यहाँ चाहिँ उपाध्यक्ष विष्णु पौडेल र महासचिव ले जुन किसिमको त्यहाँ केपी शर्मा ओलीको विकल्प खोज्ने विषयमा चर्चा चलाएको या बहस भइरहेको भन्ने विषय पनि आइरहेको छ। त्यो पार्टीको अवस्था के देख्नुहुन्छ तपाईँ एमाले भित्र अहिले?
हेर्नुहोस्, मैले यही भन्दै थिएँ, अब कम्युनिस्टहरू विशेष गरी एमाले र माओवादी त उठ्ने हेर्नुहोस् धेरै गाह्रो कुरा छ। बरु अन्तर्राष्ट्रिय शक्तिको हिसाबमा र पुरानो राजनीतिक दलको हिसाबमा काङ्ग्रेसको केही सम्भावना छ, त्यो पनि झगडा नपरे। अब काङ्ग्रेसभित्रै द्वन्द्व छ, त्यस कारण यिनीहरूले अहिले तत्कालै रिभाइभ हुने, उनीहरू उठिहाल्ने अवस्था चाहिँ म देख्दिनँ।
भनेको एमालेमा चाहिँ केपी शर्मा ओलीको विकल्प खोजे, ल अध्यक्षमा चाहिँ भोलि अरू नै कोही पात्र चाहिँ त्यहाँ खडा भयो, अर्को पात्र ल्याइयो, एमालेमा केपी शर्मा ओलीलाई हटाएर हेर्दा एमाले के अब पलाउँछ, मौलाउँछ अनि अगाडि बढ्न सक्छ?
अब हेर्नुहोस्, केपी ओली नै रह्यो भने त एमाले अझ बौरिँदैन, त्यो पलाउँदैन, त्यो हामी ढुक्क साथ भन्न सक्छौँ। हामीले त अलि अगाडिदेखि नै केपी ओलीको कारण एमाले सिद्धिन्छ भने हो, आज देखियो त्यो सिद्धियो होइन। अब हेर्नुहोस्, अब देउबा होइन, विशेष गरी आर्जुको कारण काङ्ग्रेस सिद्धियो होइन। अब आर्जु गगनहरू फेरि चुप लाएर त्यहाँ बसे अलि समय, यो विद्रोह पहिल्यै गरिदिएको थियो भने काङ्ग्रेस सुध्रिन्थ्यो। प्रचण्ड एउटैको कारण चाहिँ ऊ सिद्धियो। अब रास्वपा सिद्धियो भने फेरि बालेनका कारण सिद्धिन्छ, हामीले त्यो हेर्न सक्छौँ होइन।
बालेन कि रवि दुवैजना
बालेनको कारण भने बालेनको कार्यशैली, यो सरकारको कार्यशैलीको कारण रास्वपा के हुन्छ भन्ने त निर्देश हुन्छ।
भनेको आर्जु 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 राणाका कारणले गर्दा कङ्ग्रेस सिद्धियो भन्दै हुनुहुन्छ तपाईँ, या चाहिँ प्रचण्डका कारणले नेकपा या माओवादी सिद्धियो भनेको एमाले चाहिँ केपी शर्मा ओलीको कारणले गर्दा?
त्यस कारण एमाले काङ्ग्रेसहरू किन उहाँको माथि धेरै प्रश्न उठ्यो, सिद्धियो सिद्धियो त्यो। अब रास्वपा सिद्धियो भने चाहिँ रविको भन्दा पनि बालेनको कारण सिद्धिन्छ भन्दैछु म। किन भन्दैछु हेर्नु, सरकारमा
यो कुरा फेरि तपाईँ रिपिट गर्नुहोस् त, ताकि तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। कङ्ग्रेस चाहिँ कि राष्ट्रपतिसँग कुरा फेरि एकपल्ट दोहोऱ्याइदिनुहोस् त।
हेर्नुहोस्, हरेक राजनीतिक दलको शीर्ष तहको व्यक्ति भने चाहिँ आइडल पर्सन हुन्छ र उसको माथि चाहिँ सबको नजर लागेको हुन्छ नि। त्यो एउटा अब अहिले बालेन शाहले चाहिँ एउटा सर्ट लगाएर हिँड्ने जम्मै किन हिँडेका छन् भने आइडल मानेका छन्। त्यो कुनै समय प्रचण्डलाई पनि मान्थे, हामी पनि मान्थ्यौँ। जनयुद्धबाट आएपछि बाफ्रे प्रचण्डलाई हेर्नु कयौँ मान्छे गए त प्रचण्डकै गतिविधिको कारण एक छत्र त्यहाँभित्र आफ्नो हैकम चलाउने कारण प्रचण्डको पार्टी टुक्रा टुक्रा भएर सिद्धियो होइन, सिद्धियो नि। अनि केपी ओलीले त्यही प्रविधि चाहिँ एमालेमा गर्न खोजेका बेला हामीले भन्यौँ खबरदार तपाईँले यस्तो गर्नु भने तपाईँको पार्टीको कुरा हो, तर तपाईँले चाहिँ देशलाई पनि भड्कालोमा हाल्नुहुन्छ, यो व्यवस्थालाई नै हाल्नुहुन्छ, एमाले सिद्धाउनुहुन्छ भने एमाले सिद्धियो, सिद्धियो नि आज होइन। अनि तपाईँको काङ्ग्रेसमा चाहिँ सुन्नुहोस् न, पहिला कोइरालाले त्यही गर्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाले, अब उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको कार्यशैलीको कारण त्यहाँ दुईवटा पार्टी भयो, काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस।
कङ्ग्रेस।
पछिल्लो समय चाहिँ अब शेरबहादुर देउबा भन्दा नि विशेष गरी आर्जु देउबामाथि जुन भुटानी काण्डदेखि र सम्पत्ति कमाएका कुरादेखि आए, वास्तवमा हामीले भित्र हेर्दा शेरबहादुर देउबा भन्दा पनि आर्थिक रूपमा त्यहाँ ह्यान्डल अथवा आर्थिक फाइदा लिने काममा चाहिँ आर्जु उद्धत थिइन् होइन। त्यस कारण त्यो कारण चाहिँ काङ्ग्रेस सिद्धियो होइन, आर्जुको कारण सिद्धियो, देउबा भन्दा पनि।
यता राप्रपाको नि कुरा गरिदिनुहोस् न, यता राप्रपाको नि त छ नि कहानी त।
हजुर, अब हेर्नुहोस्, राप्रपा त पहिला कमल थापाको कारण सिद्धियो, किनभने राजा बोकेको पार्टी होइन, संवैधानिक राजतन्त्र भन्ने हिँडेको पार्टी काङ्ग्रेस एमालेसँग गएर मन्त्री गाइदिने होइन, अनि सब राजनीतिक नियुक्ति लिने कमल थापाको कारण सिद्धियो। त्यस कारण लिङ्गदेनको एउटा भुइँमा आएको थियो, त्यसलाई रासोपाले खाइदियो होइन। अहिले त वैकल्पिक शक्ति रासोपा आयो। अब रासोपामा नि के छ
यो त्यो तपाईँले भन्नु, अब यता मधेसतिरका दल थिए नि त, क्षेत्रीय दल पनि धेरै थिए होइन, नयाँ खुलेको सीके राउतको पार्टी देखि लिएर अब रेशम चौधरी, रञ्जिता श्रेष्ठ लगायतका यी पार्टीहरू चाहिँ किन सिद्धिए?
होइन, यिनीहरूलाई त जम्मै बालेन शाह जो मधेसको प्रतिनिधित्व गर्ने युवा, बालेनको क्रेजले गर्दा यी एक झमटमा स्वाहा भए, यिनीहरू जम्मै भएका बालेनको कारण हो।
त्यो ठिक भयो कि बेठिक भयो?
होइन, ठिक भयो, किनभने क्षेत्रीय दल बनाएर यो केन्द्रीय सत्तामा बार्गेनिङ गर्ने र यो ठुला दललाई घुमाइरहने त प्रचण्ड र यिनै मधेसवादी दल त होइन।
अब फेरि यता श्रम संस्कृति पार्टी चाहिँ विशेष गरी कोशी प्रदेशमा अलि बढी चाहिँ उसको चाहिँ एउटा हाबी देखिन्छ। अवश्य फेरि श्रम संस्कृतिले पनि कोशी प्रदेश हुँदै अब नेपालभरि नै रासपाको अर्को विकल्पको रूपमा आउन सक्छ भन्ने पनि छ नि, के लाग्छ यहाँलाई चाहिँ?
होइन, मलाई त्यस्तो लाग्दैन। यो पनि मधेसवादी दल जस्तै मैले त के भनेको छु भने जहिलेसम्म रासोपा बालेन रविहरू सफल हुन्छन्, हेर्नुहोस् हर्क साम्पाङ सफल हो, किनभने यी नयाँ वैकल्पिक शक्ति भने एउटै लाइनबाट आएका छन्, यिनीहरूका कसैका सिद्धान्त छैनन्, एउटै स्कुलिङबाट आएका छन्, पुराना दलहरूको गतिविधिको खिलाफ जनमत लिएर आएका छन् होइन।
हो?
अब वैकल्पिक राजनीतिक धारहरू सिद्धियो भने एकैचोटि सिद्धिने हो। त्यस कारण अब हर्क साम्पाङ चाहिँ रासोपा चाहिँ सिद्धिने, हर्क साम्पाङ आउने भन्ने कुरा चाहिँ म देख्दिनँ। अब होला केही सिट तलमाथि होलान्, भोलि अब यही गतिविधि पनि तल होलान् होइन, अब राम्रो गऱ्यो भने माथि होलान्। अनि रासोपाको चाहिँ मैले के देख्छु भन्दा अहिले बालेनको यो प्रधानमन्त्रीको गतिविधि कार्यशैलीले गर्दा अब रासोपा चाहिँ के हुन्छ भन्ने चाहिँ त्यहाँबाट निर्गल हुन्छ। किन हुन्छ मैले दुईवटा भने, अब बालेन शाहको राम्रो कार्यशैली भयो भने हेर्नुहोस् रासोपाले स्थानीय चुनाव पनि जित्छ, अर्कोचोटि पनि उसले जनआधार जनमत पाउँछ होइन। यस्तै चाहिँ सीमा मिचिया जस्तैका अभिव्यक्ति आउने, भोलि कार्यशैली चाहिँ गलत हुने, सरकार चाहिँ एउटा निरङ्कुश ढङ्गले चल्न खोज्यो भने त्यहाँ रासोपामा विवाद पर्छ। त्यो विवाद पऱ्यो भने अथवा भोलि पार्टी फुट्ने अवस्था आयो भने अथवा त्यहाँ चाहिँ पुराना राजनीतिक दलकै सङ्गति विसङ्गति भित्रियो भने त अनि अहिलेका प्रधानमन्त्री बालेन शाह होइन, अनि उहाँकै कारण फेरि रासोपालाई गम्भीर धक्का लाग्छ, सिद्धिन्छ।
यता चाहिँ नेपाली कङ्ग्रेसमा अब गगन थापाको चाहिँ उहाँले विद्रोही गरेर विशेष महाधिवेशन गरेर नेतृत्वमा आउनुभयो। अहिले त्यहाँ पनि दुईवटा किता छ, ताकि भनौँ न पुरानो किता र नयाँ किता जस्तो देखिन्छ स्पष्ट रूपमा। अब नयाँ पार्टी खोलेर जाने भन्ने चर्चा पनि कतिपय सुनिन्छ। कङ्ग्रेसको चाहिँ तपाईँले भने जस्तो अबको चाहिँ के छ अवस्था? अलिकति आशा त्यहाँ छ भन्नुभएको छ, गगन थापाप्रति आशा गर्नुभएको कि समग्र कङ्ग्रेसमा नै के आशा भन्नुभयो?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा अब कङ्ग्रेस चाहिँ यो नियमित महाधिवेशन गरेर एक ढिक्का भएर चुनाव गयो भने त्यहाँ जोसुकै नेतृत्व आओस् त्यसलाई त सर्वसम्मत जम्मैले मान्नु पऱ्यो नि। त्यो हिसाबले गयो भने काङ्ग्रेसप्रति चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि काङ्ग्रेसका हेर्नुहोस् न कति अहिले त्यो नेतृत्वका अभिव्यक्ति, आफ्नो नेतालाई बचाउन नहिँड्या शैली र एउटा डेमोक्रेटिक कल्चरबाट हुर्किया छ। त्यसले गर्दा काङ्ग्रेसप्रति जनतामा धेरै त्यो काङ्ग्रेसका नेताको शैलीप्रति वितृष्णा थियो, समग्र काङ्ग्रेसको प्रणालीप्रति मान्छेलाई वितृष्णा छैन। त्यसकारण अब उठ्दा चाहिँ पहिलो पुरानो पार्टीबाट उठ्न सक्यो भने, जुर्मुराएर उठ्न सक्यो भने उठ्ने काङ्ग्रेस हो। किनभने कम्युनिस्टहरूले त एउटा सपना बाँडेका थिए,
अनि तपाईँ कम्युनिस्ट पार्टी चाहिँ नेपालबाट अब बिस्तारै पाखै लाग्यो भन्दै हुनुहुन्छ?
त्यो पाखै लाग्छ। किनभने उनीहरूले जसरी अहिले रासोपाबाट अभियन्ताबाट सांसद भएर जितेर आए नि,
अनि त्यो फेरि राजनीतिमा असम्भव भने केही पनि हुँदैन भन्ने भनाइ छ क्या।
त्यो त छैन। तर के भने कम्युनिस्टहरूका चाहिँ जीवनशैली, कार्यशैली, उनीहरूको चाहिँ आचरणबाट धेरै मान्छे चाहिँ यो कम्युनिजमका सच्चा अनुयायी होइनन् भन्ने कुरामा स्पष्ट भएका छन्, क्लियर भएका छन्।
त्यस कारण यिनीहरू अब एमाले पनि हेर्नुहोस् भाइ काङ्ग्रेस भएर राजनीतिमा लामो समय छाइराखेका हो होइन। अनि त्यस कारण केपी ओलीको कारण अथवा प्रचण्डको कारण जसरी नेतृत्व नछोड्ने, कम्युनिस्टमा एउटा रोगै हो, कम्युनिस्टले नेतृत्व छोड्दैन, पार्टी सिद्धाएर जान्छ। त्यो हेर्नुहोस् कम्युनिस्टका कति पार्टी भए नेपालमा, नेपालमै एकताका कम्युनिस्ट एकता गर्ने हो भने 2/3 हुन्थ्यो, कम्युनिस्ट सरकार बन्थ्यो त अब सकेन। त्यस कारण त्यो
भनेको आफू सिटमा बस्न भने पायो भने पायो, पाएन भने सिटै भाँच्दिने या कुर्सी भाँच्दिने।
सिटै भाँच्दैन। त्यो कम्युनिस्टको चाहिँ कति कम्युनिस्ट वाम विश्लेषकहरूले पनि भन्नुहुन्छ, कम्युनिस्ट पार्टीका नेताहरूलाई नि सोध्नुहोस् न तपाईँ, उनीहरूले भन्नुहुन्छ कि हो यो कम्युनिस्टको रोग हो भने।
अन्त्यमै छु। अब अन्तिममा चाहिँ आशा तपाईँलाई पनि छ, आशा मलाई पनि छ, आशा नागरिकलाई पनि छ, ताकि यत्रो ठुलो विद्रोह भएर बनेको चाहिँ नि यो सरकार र यो बनेको रास्वपा र यो सरकारले केही नागरिकमा उत्साह भर्ने काम चाहिँ गर्छ। अब केही न केही रूपमा चाहिँ उज्यालोको सङ्केत आउँछ भनेर आशा गरिरहेका नागरिकहरू छन्। तपाईँले चाहिँ साँच्चै भन्दाखेरि अहिले पछिल्लो फर्स्ट इम्प्रेसनबाट हेर्दै गर्दा साँच्चै नेपालको इतिहासमै अब एउटा नयाँ मुभमेन्ट या नयाँ किसिमको चाहिँ एउटा चाहिँ घुम्ती नेपाल देश अगाडि बढ्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
होइन, एउटा त हेर्नुहोस्
ऐतिहासिक अवसर छ नि त, किनभने अब ऐतिहासिक अवसर हो क्या यो भने।
एकदम ऐतिहासिक, त्यो ऐतिहासिक अवसर चाहिँ एकचोटि गिरिजाप्रसाद कोइरालालाई थियो लाउडा काण्ड गर्नुभन्दा अगाडि, एकचोटि पुष्पकमल दाहाललाई थियो, अब यो 62-63मा राजालाई पनि थियो होइन, आउनासाथ अब आफ्ना सुविधा त्यो नबढाएर तुलसी गिरीहरू नल्याएको त्यो अवसर थियो र काङ्ग्रेसलाई पनि थियो, अब अहिले त्यो केपी ओलीलाई पनि थियो।
हो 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 केपी ओलीलाई पनि थियो 74मा।
अब त्यो इतिहासले अवसर दिन्छ, त्यसलाई कसरी ग्र्याब गर्ने भन्ने अहिले रास्वपालाई छ।
हो
यो अवसर रास्वपालाई फेरि आउँछ आउँदैन, रास्वपा जनहरूले ढुक्क भए हुन्छ फेरि आउँछ भनेर तपाईँहरू नबस्नुहोस्।
हो
यो अवसरलाई ग्र्याब गर्न सक्यो भने हुँदैन, यो अवसरलाई ग्र्याब गरेर एउटा आमूल परिवर्तन गर्न सक्यो भने त्यो त्यसका आशाका सञ्चार चाहिँ देखिया छन्।
182 सिट भनेर नापेर बसेर भएन।
फेरि छैन, हामी निराशै हुनुपर्ने छैन। यसले चाहिँ भ्रष्टाचारको हिसाबमा अहिले हेर्नुहोस् एउटा प्रश्न उठ्ने ठाउँ आएको छैन, सुशासनको मामिला पनि एकदम सुधार हुँदैछ। अब सरकारको कार्यशैली पनि आक्रामक युवा मन्त्रीहरू छन्, एउटा जोसको साथ गइरहेका छ। अलिकति उनीहरूका अभिव्यक्ति र कार्यशैली चाहिँ अनुभवको कमी अलिकति खड्किन्छ त्यो।
होइन, काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्न थाल्नुहुन्छ मन्त्रीहरू होइन।
हो त्यही त, त्यस्ता त्यता त्यो अभिव्यक्ति चाहिँ
यस्ता अभिव्यक्तिहरूले पनि त खासै राम्रो त गरे छैन। प्रधानमन्त्रीको अभिव्यक्ति नै अलिकति आलोकासो भइरहेको छ होइन।
ती अभिव्यक्ति बाहेक चाहिँ अरू यसको ठिक छ। तर अब यसले अझ गति चाहिँ दैनिक त्यो जुन 100 बुँदे उसले प्रशासकीय सुधारका कुराहरू ल्याएको थियो होइन, अब यो बजेट जसरी आयो होइन, यो आयो त यसले त्यतै ठुलो उद्योग कल कारखाना गर्ला भन्ने पनि देखिन्न। त्यो जुन उसका बाचा पुरा गर्नेतर्फ सरकारको गतिविधि कसरी अगाडि जान्छ त्यसमा नै एउटा देशको भविष्य, रास्वपाको भविष्य र तपाईँ हामी सबैको एउटा कामना जुन गरेका थियौँ हामीले एउटा राम्रो होस् भन्ने, त्यो चाहिँ अन्तर्निहित त्यहीँभित्र छ। अब सरकार, अब रास्वपा र अहिलेका मन्त्रीहरू चाहिँ एकदम संयमित ढङ्गले काम गर्ने गरी अगाडि बढेर परिणाम ल्याउने ठाउँमा जान सकुन् भन्ने हामी अहिले पनि शुभकामना दिन्छौँ होइन। उहाँहरूले चाहिँ अनावश्यक अभिव्यक्ति दिनै पर्दैन, खुट्टा भाँच्छु भन्नै पर्दैन, तपाईँको पेमेन्टहरू रोकिदिन्छु भन्दै सिद्धिहाल्यो त। ठेकदारहरूको हो म पेमेन्ट रोकिदिन्छु काम नगरेको भनिदिया भए होइन तपाईँको उनीहरू थुर्र हुन्थ्यो नि, खुट्टा किन भाँच्नु पर्यो, खुट्टा भाँच्न त गुन्डा हो र। मन्त्रीहरूले त्यस्तो अभिव्यक्ति दिनु पर्दैन। बालेन शाहले नि द्विपक्षीय सीमा कतै कतै मिच्या होला होइन, हामी बसेर मिलाउँछौँ भन्ने सिद्धिहाल्थ्यो, जानेकै थाहा नै पाए जस्तै मिचेकै छ किन भन्नु पर्थ्यो। त्यस कारण यस्ता अभिव्यक्ति बाहेक चाहिँ अरू सरकारले लिया गति एक्सन ठिक छ। एउटा कर्मचारीमा पनि नयाँ सञ्चार भएको छ। बालेन सरकार आएको छ, केही गर्यो भने समात्ला पक्रेला भन्ने उनीहरूलाई डर छ होइन।
होइन, भले तपाईँ एउटा रास्वपाको समर्थक हो, तर समर्थक नै अन्धै भएर समर्थक गर्नुभन्दा आलोचनात्मक टिप्पणी सहितको समर्थक भइयो भने चाहिँ केही गल्ती कमजोरी भयो भने सुध्रिने मौका त हुन्छ नि फेरि, होइन?
म होइन, म त त्यही हो। हेर्नुहोस्, मैले आफैले रवि लामिछानेलाई भेटेको बेला पनि भने शब्द, रविजी तपाईँलाई हामीले समर्थन गरेका छौँ, भोलि तपाईँले गलत गर्नु भने त हाम्रो समेत इमेजमाथि धक्का लाग्छ भन्दा मैले हेर्नुहोस् त्यसपछि रवि लामिछानेको गतिविधि छोड्नुहोस् न, पहिलाको कुरा छोडिदिउँ पत्रकार हुँदाको होइन, त्यो भने अर्कै फेस थियो। रवि लामिछानेले त अहिले एउटा संयमित ढङ्गले नेगोसिएसन वार्ता गरेर अब अहिलेसम्मको भूमिका त प्रश्न उठाउने ठाउँ छैन। त्यस्तै के छ भन्दा अहिलेका सरकारका मन्त्रीहरूले पनि गर्ने काम चाहिँ एउटा संयमित ढङ्गले प्रश्न नउठाउने गरी गरिदियो भने त्यो नै एउटा रास्वपालाई पनि सफलता हो, सरकार पनि सफलता हो। अब अराजक अभिव्यक्ति अथवा आक्रामक अभिव्यक्ति र सन्का स्वभाव लिएर चाहिँ मन्त्रीहरू हिँड्नु।
हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ र यहाँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्छु।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा राजनीतिक विश्लेषक कञ्चन किशन न्यौपाने। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।